सबैजना सन्चै छौ नानीहरू होइन? सबैजना सन्चै छौ कि छैन? प्लिज एभ्री वान मेसेज मीमा मेसेज गर्ने है। सबैजना क्लासमा एक्टिभ हुने, बुझ्यो नि? क्लासलाई इनएक्टिभ तिमीले बनाउनु भएन है त। ल केटाकेटी हो, मलाई देखिरहेको छ? मलाई स्क्रिनमा देखिरहेको छ कि छैन भन? मेरो साउन्ड क्लियर छ? हावा फेनको कुनै साउन्ड आएको त छैन भन है। मेरो साउन्ड क्लियर छ? यताउता केही आएको त छैन? प्लिज एभ्री वान भन फास्ट छिटो। क्लियर छ? प्लिज नानीहरू सबैजना एक्टिभ हुने है। प्लिज एभ्री वान सबैजना एक्टिभ हुने र ध्यान दिऊ, ठिक छ? ल नानीहरू सबैभन्दा सुरुमा चाहिँ म आफ्नो इन्ट्रोडक्सन दिन गएँ है, हुन्छ नि? ल हेर, म चाहिँ नानीहरू प्रशान्त खनाल हेर है, मेरो प्रशान्त खनालको नाम चाहिँ, म भनेको एमबिबिएस सेकेन्ड इयरको अन्त्यमा छु, मणिपाल कलेज अफ मेडिकल साइन्सेसमा पढिरहेको छु, ध्यान दिऊ है केटाकेटी है, बुझिन्छ नि? अनि नानीहरू म तिमीलाई फिजिक्स पढाउँछु है। अहिले मैले मोडर्न फिजिक्स लगिरहेको छु। यदि मैले मोडर्न फिजिक्स लगेर अझै टाइम पाएँ भने म तिमीलाई इलेक्ट्रोस्ट्याटिक्स र यता इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पनि पढाउँछु। नानीहरू यो त थियो मेरो इन्ट्रोडक्सन है, बुझिन्छ नि? मलाई कसैले चिन्थ्यो यहाँ आउनुभन्दा अगाडि? मलाई कसैले चिन्थ्यो कि चिन्दैन थियो भन? चिन्थ्यो कि नै? त्यो म्यासेजमा मेसेज गर्ने है। ल नानीहरू म्यासेजमा मेसेज गर्ने है त। ल ठिक छ, अब त चिन्छौ नि होइन? जसले चिनेको थिएन अब त चिन्छौ नि नानीहरू, अब त चिन्छौ नि है। ल ठिक छ, भेरी गुड, भेरी फाइन। ल ठिक छ नानीहरू, हेर है ध्यान देऊ, मैले यहाँ के लेखेको छु हेर त। ड्रिम्स don't work unless, हेर है, dreams don't work unless you do. हेर नानीहरू ध्यान देऊ है, जबसम्म तिमी गर्न सक्दैनौ होइन, जबसम्म तिमी आफू गर्दैनौ त्यति बेरसम्म भनेको अब हुन्छ नि ड्रिमले काम गर्दैन। हेर नानीहरू, जे तिमीहरू ड्रिम गर्छौ त्यसको लागि तिमीले वर्क गर्नुपर्छ, ध्यान देऊ। जस्तै सो वर्क हार्ड नानीहरू। हेर है, मलाई थाहा छ यहाँ म्याक्सिमम, हेर है नानीहरू, म्याक्सिमम 90% भन्दा धेरै भनेको फ्रेसर्स हो कि होइन नानीहरू? यो सेसनमा भनेको म्याक्सिमम 90% भन्दा धेरै तिमीहरू फ्रेसर्स हौ है। नानीहरू मेरो साउन्ड क्वालिटी बिग्रिरहेको छ र भन त? एक दुईजनाको कम्प्लेन आइरहेको छ हो? एकजनाको मात्र आएको, एकजनाको मात्र आएको। बाबु नयाँ इयरफोन किन्ने है, नयाँ इयरफोन किनेर अनि यो इयरफोनलाई भनेको मजाले पढेर यसले रिप्लेस गर्नु पर्यो है, हुन्छ नि, हुन्छ नि। ल ठिक छ नानीहरू, हेर है, म्याक्सिमम तिमीहरू सबैजना भनेको यो चिजको लागि तिमीहरू कम्पिट गरिरहेको छौ कि होइन नानीहरू? यो चिजको लागि तिमीहरू कम्पिट गरिरहेको छौ कि होइन? हो नि है नानीहरू। अब हेर है, जबसम्म तिमीहरू आफ्नो बेस्ट दिँदैनौ, हेर है नानीहरू, जबसम्म तिमीहरू आफ्नो बेस्ट दिँदैनौ तबसम्म भनेको हुन्छ नि लाइक तिमीले आफ्नो एमलाई एचिभ नगर्न सक्लौ कि, ध्यान देऊ है केटाकेटी। मलाई थाहा छ यहाँ म्याक्सिमम भनेको 90% जति वा 80% जति भनेको यहाँ सबैजना फ्रेसर्स छन् हो कि होइन? सबै भर्खर 11 12 सकेर जोइन गरेका छन् हो नि है, हो कि होइन भन नानीहरू? हो नि, हो कि होइन भन? हो नि है। त्यही भएर केटाकेटी हेर है ध्यान देऊ। अब तिमीले के गर्नु पर्यो त नानीहरू? जसरी हामीले क्लास 11 र क्लास 12मा पढ्यौँ नि, जसरी हामीले क्लास 11 र क्लास 12मा पढ्यौँ नि, अब यसरी हुन्न यहाँ नानीहरू, अब यसरी हुन्न। जुन जुन कुरा इम्पोर्टेन्ट छ, जुन जुन कुरा म्याक्सिमम रिपिट भएको छ, कुन वेमा इन्ट्रेस्टले एप्रोच गर्ने हो, तिमीले बिस्तारै बुझ्दै जानुपर्छ। अनि तिमीहरूको लागि यो टाइम पनि एकदम थोरै छ नानीहरू। हेर है, तिमीहरूसँग लेस देन 4 मन्थ मात्र छ केटाकेटी, ध्यान देऊ है, तिमीहरूसँग लेस देन 4 मन्थ मात्र छ। यति बेला भनेको तिमीहरूले 11को 12को सबैको कोर्स भ्याएर रिभिजन पनि गर्नुपर्ने हुन्छ नानीहरू, ध्यान देऊ है, बुझिन्छ नि? त्यही भएर केटाकेटी हो तिमीहरूले के गर्नु पर्यो? तिमीहरूले भनेको दिन रात मिहिनेत गर्नु पर्यो है, बुझिन्छ नि? सबैजना यहाँ फ्रेसर हो या होस् या ड्रपर होस् केही फरक पर्दैन है। तिमीले दिन रात मिहिनेत गर्यो भने नेपालको इन्ट्रान्स एक्जामिनेसन नानीहरू, नेपालको इन्ट्रान्स एक्जामिनेसन 3 महिनामा क्र्याक गर्न आरामले सकिन्छ है, 3 महिनामा क्र्याक गर्न आरामले सकिन्छ। यदि तिमीहरू एभरेज स्टुडेन्ट छौ भने पनि सकिन्छ केटाकेटी हो। हेर है, यदि तिमी राम्रो स्टुडेन्ट हौ भने त ठिकै छ, एभरेज छौ भने पनि हेर है नानीहरू तिमीहरूले यो 3 महिना वा 4 महिनामा भनेको स्कलरसिप गेन गर्न सकिन्छ है। त्यसै गरी यदि तिमीहरूको बेसै छैन, हेर है, यदि तिमीहरूको बेसै छैन, तिमीलाई जस्ट पास हुनु छ भने पनि तिमीले यो 3 महिना एकदम मिहिनेत गर्यो भने तिमीहरूको 100 वा 100 भन्दा धेरै 120 रेन्जमा मार्क्स आउँछ नानीहरू, विश्वास गर है। मैले मोर देन थाउजन्ड्स स्टुडेन्टहरूलाई मेन्टर गरिसकेको छु है, थाउजन्ड्स धेरै थाउजन्ड्स अफ थाउजन्ड्स स्टुडेन्टलाई मैले मेन्टर गरिसकेको छु है नानीहरू। हेर है, सरी यहाँ निट छोडेर तिमीले म देखिन छु कि अघि भर्खरै त। ल यसलाई यस्तो गरौँ। अनि नानीहरू यहाँ के लेख्ने भन, यहाँ के लेखिन्छ भन? सी लेख्ने।
हेर त, dream don't work unless you do so है नानीहरू। So work hard, stay focus नानीहरू, तिमीहरू एकदम फोकस हुनु पऱ्यो। प्लिज एभ्रिवान फोकस गर है केटाहरू। हेर है, तिमीहरूले यो जुन 3-4 महिनाको टाइम इन्टरभल छ नि, यो टाइम इन्टरभलमा भनेको तिमीले के गर्नु पर्यो, तिमीहरूले हुन्छ नि लाइक सोसियल मिडियाहरू अभोइड गर्नु पर्यो है। सोसियल मिडिया अभोइड गर्नु पर्यो, आफ्नो फोकस पढाइमा मात्र राख्नु पर्यो, बुझिन्छ नि। दिन रात पढ्नु पर्यो, बिहानदेखि बेलुकासम्मको रुटिन बनाउनु पर्यो, अनि सो एकर्डिङली जानु पर्यो। नत्र भए तिमीहरूले हेरेको हेरे हुन्छ। हेरै ध्यान देऊ, तिमीहरू हेरेको हेरे गर्छौ, के हुन्छ, दिनको दिन गइरहेको हुन्छ, कहिले इन्ट्रान्स आउँछ थाहा हुँदैन। अनि के गर्नुपर्ने हुन्छ, ड्रप लिनुपर्ने हुन्छ। र नानीहरू ध्यान देऊ है। त्यही भएर आजको दिनदेखि यदि तिमीहरू हिजोसम्म पढेको छैनौ भने फाइन नानीहरू, हिजोसम्म पढेको छैनौ भने फाइन, आजदेखि तिमीहरूले यस्तो पढ्नु पऱ्यो कि दिन रात रुटिन बनाएर कि तिमीहरू हेर है, तिमीहरू जस्ट पास हुनको लागि मात्र नपढ्ने कि डाइरेक्ट स्कलरसिप गेन गर्ने है, स्कलरसिप गेन गर्नको लागि पढ्ने पर्यो है, बुझिन्छ नि। अब त तिमीलाई थाहा छ सिट एकदम धेरै बढिरहेको छ है नानीहरू, स्कलरसिप पाउन पनि गाह्रो छैन है, मेहनत गऱ्यो भने आरामले पाइन्छ, हो कि होइन? हो नि नानीहरू। हेरे, stay focus and make your MBBS dream reality है त। मैले यहाँ सी भन्दा पनि एमबिबिएस राखेँ है त नानीहरू। ल, एमबिबिएस होस् वा मेडिकल ड्रिम लेख्दा हुन्छ, कति यहाँ बिडिएस होला हौ, कति यहाँ नर्सिङ पढ्नको लागि आएको होला हौ, हो कि होइन? जे होस् तिमीहरूको सबैमा स्कलरसिप आउनु पर्यो नानीहरू। हेर है, अब भनेको हामी, मैले दाइले भनिसक्नुभयो होला है, हामी 2.5 मन्थमा भनेको के गर्छौँ भन नानीहरू, तिमीहरूको सिलेबस सक्न खोज्छौ। हेर ध्यान दिऊ है, तिमीहरूको सिलेबस सक्न खोज्छौ। त्यही भएर के हुन्छ, हामी अलिकति अगाडि छिटो जान्छौँ नानीहरू, अलिकति हामी अगाडि कोर्स छिटो लान्छौँ। त्यही भएर तिमीहरूले इन्ट्रान्स डोजको मोड्युल्सहरू पनि किन्न सक्छौ है, बुझ्यो नि? किनकि अब सबै नोटहरू बनाएर यताउता गर्न टाइम हुँदैन नि त, हो कि होइन? हो नि है। ल ठिक छ नानीहरू, म तिमीलाई आफ्नो इन्ट्रोडक्सन दिइसकेँ। म प्रशान्त खनाल है, म एमबिबिएस पढिरहेको छु, सेकेन्ड इयरको अन्तिममा छु, अब थर्ड इयर जान आँटेको छु है, म नेपाल कलेज अफ मेडिकल साइन्सेसमा है त। नानीहरू ध्यान दिऊ है केटाकेटी। अनि म तिमीलाई मोडर्न फिजिक्स पढाउँछु नानीहरू, प्लिज सबैजनाले हेरै ध्यान दिऊ। म भनेको के हुन्छ, हामीले भनेको 2.5 मन्थमा कोर्स सक्नुपर्ने हुन्छ, हो कि होइन? हो नि केटाकेटी हो। त्यही भएर हामी के गर्छौँ, रफ्तारमा जान्छौँ। रफ्तार यो होइन कि तिमीले नबुझेको है, बुझ्यो नि, तिमीलाई बुझाएर तर रफ्तारमा जान्छौँ हेर। तर नानीहरू क्लासमा नोट बनाएर नोट सार्न भ्याइन्न, हो कि होइन? हो नि। त्यही भएर तिमीहरूले मोडल्सहरू पनि लिन सक्छौ है त, हुन्छ नि नानीहरू? हुन्छ कि हुन्न भन छिटो, प्लिज एभ्री वान, हुन्छ कि हुन्न भन नानीहरू। हाम्रो क्लासमा, मेरो क्लासमा तिमीहरू एक्टिभ हुनु पऱ्यो है, मेरो क्लासमा तिमीहरू एक्टिभ हुनु पऱ्यो, अरूको क्लासमा म जान्दिनँ है, बुझिन्छ नि। मेरो क्लासमा हरेकजनाले के गर्नु पर्यो, म्यासेज दिनु पर्यो कि पठाउनु पर्यो। जस्तै अंशुले पठाइरहेको छिन्, जेसिकाले पठाइरहेको छिन् है। नानीहरू मेहनत हुनु पर्यो है त, मेहनत गरेपछि मात्र फल पाइन्छ है, बुझिन्छ नि। मजाले मेहनत गर्ने, यो चिज गाह्रो छैन नानीहरू, यो चिज पाउन गाह्रो छैन हेर, मेहनत गर्नु पर्यो है। जब तिमी डिसिप्लिन हुन्छौ, जब तिमी दिनदिनै पढ्छौ है, मेहनत गर्छौ, भनेको मान्छौ, रिभिजन गर्छौ है, डेली विकली बेसमा मक टेस्ट दिन्छौ नानीहरू, स्कलरसिप पाउनको लागि तिमीलाई कसले पनि रोक्न सक्दैन। नानीहरू यो जुन स्कलरसिप पाउनको लागि हिन्डर गर्ने चिज के हो थाहा छ? तिमीहरू आफै हो नानीहरू, तिमीहरू आफै हो र तिमीहरूको बानी हो है, तिमीहरूको अनडिसिप्लिन पन हो है, बुझिन्छ नि। त्यही भएर आफूले के गर्ने? हजुर हजुर नानी, पिडिएफ मजाले आउँछ, चिन्ता नगर्ने है त। म पिडिएफ क्लास सकिने बित्तिकै पठाउँछु है, हुन्छ नि। ल नानीहरू, अब मलाई भन, कसैको केही जिज्ञासा छ? राइट हो, कसैको केही भन्न छ भन त, नत्र आज हामी क्लास सुरु गर्छौँ। पिडिएफ ग्रुपमा आउँछ है नानी, टेलिग्रामको ग्रुपमा आउँछ है। ल केही छ कि छैन भने केटाकेटी हो? मलाई योभन्दा अगाडि चिनेका थियो कि थिएन? ल ठिक छ, ए प्रिमेडमा चिनेको थियो, ठिक छ ठिक छ। फिजिक्स सुरुबाट राम्ररी कसरी पढ्ने नानी? जसरी हामी जान्छौँ त्यसरी नै पढ्ने है। मैले हेर त यहाँ क्वेसन पनि ल्याएको छु है, क्लाससँग क्वेसन पनि ल्याएको हुन्छ है, बुझिन्छ नि। जति पढाएको हुन्छ त्यति पढ्ने, साथसाथै पास्ट इयर क्वेसन्स गर्ने है त, हुन्छ नि। मजाले पढ्ने, म बेसिकबाट पढाउँछु है, तिमीले नबुझ्ने ठाउँ कहीँ पनि छोड्दिनँ हेर। हुन्छ, मक टेस्ट अनलाइन हुन्छ इन्ट्रान्स डोजमा, चिन्ता नगर्ने बाबु है। मक टेस्ट अनलाइन हुन्छ इन्ट्रान्स डोजमा है। अनि तिमीहरूसँग यदि इन्ट्रान्सको बुकहरू छैन भने इन्ट्रान्स डोजलाई कन्ट्याक्ट गर्ने है त, हुन्छ नि। अलिक हामी छिटो जान्छौँ। हजुर, इन्ट्रान्स डोज मोड्युल भएपछि अब हुन्छ नि, अब यो नोट तिमीहरूसँग पिडिएफ भइहाल्छ, अनि त्यो नोट हेर्दाखेरि, त्यो मोड्युल हेर्दाखेरि तिमीलाई अझ सहज सहज भयो नि त, हो कि होइन नानीहरू? तिमीलाई अझ सहज भयो, हो कि होइन? ठिक छ ठिक छ, हुन्छ। ल नानीहरू, अब क्लास सुरु गरौँ ल। बाबु नानीहरू क्लास सुरु गरौँ है त। ल हुन्छ कि भन्नु न। Enough enough, more than enough.
है। Online class is more than enough खै त। Please everyone stay focus, मेहनत गर है नानीहरू, मेहनत गर, हुन्छ नि, आफ्नो बेस्ट देऊ है, बुझिन्छ नि। धेरै केटाकेटी हो, अहिलेको जुन टाइम छ यो टाइम मेहनत गर न, यो टाइम मेहनत गर, तिमीहरूको यो टाइमको मेहनतले तिमीहरूको लाइफ सेट हुन्छ हेर, तिमीहरूको लाइफ नै सेट भइदिन्छ क्या, ध्यान देऊ है। Why not, हो कि होइन, हो कि होइन भन त। 3 महिनाले तिमीहरूको लाइफ चेन्ज गराइदिन्छ भने हेर त, 3 मन्थले भनेको तिमीहरूको लाइफ चेन्ज गराइदिन्छ भने why not है। दिन रात मेहनत गर्ने कि गाह्रो छैन इन्ट्रान्स है, गाह्रो छैन, बुझिन्छ नि। ल ठिक छ, अब हामी फोटो इलेक्ट्रिक इफेक्ट थाल्छौँ है त नानीहरू है। हामी भनेको फोटो इलेक्ट्रिक इफेक्ट थाल्छौँ नानीहरू। यो फोटो इलेक्ट्रिक इफेक्ट आउँदै गर्दाखेरि हेर त्यो फोटो भन्नाले के बुझिन्छ होला केटाकेटी हो, यो फोटो भन्नाले फोटोन बुझिन्छ नि नानीहरू। प्लिज भन, फोटो भन्नाले फोटोन बुझिन्छ, फोटोन भनेको लाइट एनर्जी हो कि होइन भन प्लिज एभ्रीवान। फोटोन भनेको लाइट एनर्जी हो कि होइन? अझै म मजाले पढाउँछु है एकछिनमा है, फोटोन भनेको के हो कस्तो म बुझाउँछु। अहिलेको लागि मलाई यति भन, फोटोन भनेको लाइट एनर्जी हो कि होइन? भेरी गुड हो। हेर नानीहरू, यो भनेको फोटोन भनेको लाइट एनर्जी हो है, बुझिन्छ नि, आरामले बुझिन्छ हो कि होइन नानीहरू। इलेक्ट्रिसिटी भनेको करेन्ट हो कि होइन भन, फास्ट छिटो नानीहरू। इलेक्ट्रिसिटी भनेको करेन्ट हो कि होइन भन, छिटो हो नि है नानीहरू। इलेक्ट्रिसिटी भनेको करेन्ट। दादा अब यो चाहिँ किन गराउनु भएको त हजुरले भन्ला हो कि होइन नानीहरू? सर यो फोटो इलेक्ट्रिक इफेक्टमा यो चिज चाहिँ किन आयो त भन्ला नानीहरू। हेर है, फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त नानीहरू? लाइट एनर्जीको मद्दतले म करेन्ट बनाइरहेको छु नानीहरू। मैले के भने सबैजनाले, लाइट एनर्जीको मद्दतले म नानीहरू हेर है, लाइट एनर्जीबाट म करेन्ट बनाइरहेको छु नानीहरू। म यसलाई के भन्छु न, म यसलाई फोटो इलेक्ट्रिक इफेक्ट भन्छु। ध्यान दिऊ है नानीहरू, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? म यसलाई भनेको फोटो इलेक्ट्रिक इफेक्ट भन्छु नानीहरू, बुझिन्छ? प्लिज एभ्रीवान छिटो भन नानी बाबुहरू, यहाँसम्म के कन्फ्युजन छ छैन? सबैले भन्नु पऱ्यो कि क्लासमा। जबसम्म तिमीहरू क्लासमा एक्टिभ हुँदैनौ तबसम्म मलाई पनि पढाउने इनर्जी आउँदैन है। प्लिज एभ्रीवान, 100 जनाको पार्टिसिपेसन हुनुभयो, तिमीहरू 100 जना छौ, 100 जनाकै पार्टिसिपेसन हुनु पऱ्यो है, नत्र भए मजा आउन कि फिल आउन पढाउन हो कि होइन, हो कि होइन भन त, के आउँछ नानीहरू? हो कि होइन? एकदम एक्टिभ हुनु पऱ्यो है क्लासमा, हुन्छ नि। केही छैन नानी, हेर जस्तै फोटो इलेक्ट्रिक इफेक्टमा फोटो भनेको फोटोन हेर है, फोटोले फोटोन बुझाउँछ, फोटोन भनेको लाइट एनर्जी भयो, इलेक्ट्रिक भन्नाले इलेक्ट्रिसिटी बुझाउँछ, त्यो भनेको करेन्ट भयो नानीहरू है। भनेपछि लाइट एनर्जीको मद्दतले म के बनाइरहेको छु न, करेन्ट बनाइरहेको छु नानीहरू। यो सबै चिज हुन्छ फोटो इलेक्ट्रिक इफेक्ट भएर नानीहरू। यहाँसम्म के कन्फ्युजन छ? छैन दादा। यो फोटोन भनेको लाइट एनर्जी भन्नु बेला ठिक छ, तर यो हुन चाहिँ के हो त मलाई भन्ला हो कि नानीहरू? हेर त आफै, हुन चाहिँ के हो त भन्ला हेर नानीहरू। फोटोन जुन छ, फोटोन भनेको एनर्जीको पार्टिकल हो। प्लिज एन्ड फोकस गर है, फोटोन भनेको एनर्जीको पार्टिकल हो, ध्यान दिऊ। ल ठिक छ नानीहरू, यो जुन फोटोन छ हेरै ध्यान दिऊ केटाकेटी, एनर्जीको पार्टिकल हो, ध्यान दिऊ है, म यति कुरा भन्दैछु अहिले नानीहरू। यो जुन फोटोन जुन छ, यो फोटोनलाई भनेको म बन्डल अफ एनर्जी भन्छु। प्लिज फोकस गर है, bundle of energy, packet of energy वा क्वान्टा अफ एनर्जी जे पनि भन्न पाउँछु है नानीहरू। मैले के भने भन प्लिज एभ्रीवान, मैले के भने भन, फोटोन भनेको एनर्जी पार्टिकल हो। प्लिज एभ्रीवान मसँग भन्नु पऱ्यो है तिमीले, तिमीहरू थाहा छ तिमीहरू टाढा छौ है, बुझिन्छ नि, तर तिमीहरूले मसँग फ्लोमा जानु पऱ्यो है त। ल नानीहरू हेर त, फोटोन भनेको एनर्जी पार्टिकल हेरेर ध्यान दिऊ। ल ठिक छ, फोटोनलाई भनेको म के पनि भन्छु नानीहरू, फोटोन is also called नानीहरू हेरे म के भन्छु भन, बन्डल अफ एनर्जी। नानी प्लिज सोधेको सही क्वेसन, बन्डल, प्याकेट वा क्वान्टा अफ एनर्जी है, बुझिन्छ नि। मैले के भन्यो भन, quanta of energy. Please everyone chat बक्समा लेख, मैले के के भन्यो भन नानीहरू, फोटोनलाई के के पनि भनिन्छ अरे, छिटो सबैले लेख्नु पर्यो, छिटो फास्ट। नानीहरू फोटोनलाई के के भनिन्छ अरे, प्लिज सबैजना लेख छिटो। सञ्जनाको आयो है, सञ्जनाको आयो, अरू कहाँ छौ, छिटो फास्ट। प्लिज एभ्रीवान मेरो क्लासमा एकदम एक्टिभ हुनु पर्यो। स्वीकृतिको आयो है, भेरी गुड भेरी गुड नानी। अनुज बाबुको आयो, ल ठिक छ, भूमिका बन्नुको आयो, स्नेहाको आयो, कृष्णको आयो, ठिक छ, सबैले गर, भेरी गुड। इल्नाको पनि आयो, भेरी गुड, सबैजना एक्टिभ छौ, ल फाइन, म खुसी छु है नानीहरू, भेरी गुड। ल ठिक छ नानीहरू, धेरै ध्यान दिऊ, यो फोटोन भनेको एनर्जीको पार्टिकल हेर, लाइट एनर्जीको पार्टिकल हेर नानीहरू, यसलाई म बन्डल, प्याकेट वा क्वान्टा अफ एनर्जी जे पनि भन्न पाउँछु हेर नानीहरू। हेर है, यो फोटोनको चार्ज कति हुन्छ होला, तिमीलाई के लाग्छ नानीहरू भन त? यो जुन फोटोन छ नि, यो फोटोनको चार्ज कति हुन्छ होला केटाकेटी नानीहरू? प्लिज भन, यो फोटोनको चार्ज कति हुन्छ जस्तो लाग्छ तिमीलाई भन त?
नानीहरू हेर है, यो जुन फोटोन छ नि, फोटोन भनेको चार्जलेस हुन्छ र नानीहरू, यसको चार्ज जिरो हुन्छ र। म के भने? फोटोनको चार्ज जिरो हुन्छ है नानीहरू, फोटोन भनेको चार्जलेस हुन्छ र है, ध्यान देऊ ल, ठिक छ। फोटोन भनेको चार्जलेस हुन्छ र। अनि नानीहरू हेरै, ध्यान देऊ, यो म्याग्नेटिक र इलेक्ट्रिक फिल्डमा भनेको नानीहरू प्लिज ध्यान फोकस गर है, हेरै ध्यान देऊ, कुनै पनि चिज हेरै, कुनै पनि चिजमा चार्ज छ भने नानीहरू त्यो भनेको म्याग्नेटिक र इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट हुन्छ र नानीहरू कस्तो बेला हुँदैन त्यो अब हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्छौँ है, बुझिन्छ नि। अहिलेको लागि यति बुझ्ने कि केटाकेटी हो, कुनै पनि म्याग्नेटिक वा इलेक्ट्रिक फिल्डमा भनेको केटाकेटी हो, कुनै पनि चार्ज पार्टिकल भनेको डिफ्लेक्ट वा डेभिएट हुन्छ हेर है। नानी प्लिज यो चिज चाहिँ भनेको तिमीले कपीको हेडलाइनमा लेख्ने है त ल, हुन्छ कि हुन्न? हुन्छ कि हुन्न भन। मैले के भने, कुनै पनि नानीहरू हेरै ध्यान दिऊ, कुनै पनि चार्ज पार्टिकल छ भने नानीहरू के हुन्छ भन, त्यो भनेको म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट हुन्छ हेर नानीहरू। तर हेरै, तर के हुन्छ त? तर भनेको यो जुन फोटोन छ, फोटोन त चार्जलेस हो कि होइन भन नानीहरू? जुन फोटोन छ, फोटोन त चार्जलेस हो, प्लिज हो कि होइन भन फास्ट नानीहरू, प्लिज हो कि होइन भन? हो नि है, ल ठिक छ नानीहरू। त्यही भएर in magnetic and electric field it is undeflected। नानीहरू मैले के भने, in electric and magnetic field नानीहरू it is के भन्छु म, undeflected। It is already our past year question हेर है नानीहरू, यो भनेको हाम्रो PYQ हो हेर, पास्ट इयर क्वेसनमा आइसकेको चिज हो हेर नानीहरू। यहाँसम्म के कन्फ्युजन छ बाबु नानीहरू? यहाँसम्म के कन्फ्युजन छ कि छैन? सबैले मैले पढाएको बुझिरहेको छ? छिटो भन केटाकेटी हो, मैले पढाएको बुझिरहेको छ कि छैन भन न छिटो है त। सबैले बोल्नु पर्यो है, सबैजना एक्टिभ हुनु पर्यो है त, हुन्छ नि? ल ठिक छ नानीहरू। ल भन त मलाई, यो जुन फोटोन छ, फोटोनको स्पिड कति हुन्छ होला केटाकेटी हो? नानीहरू फोटोनको स्पिड कति हुन्छ होला? छिटो भन फास्ट नानीहरू। हेरै, फोटोनको speed is equal to speed of light हेर, कहिल्यै पनि नबिर्सिने केटाकेटी हो। हेरै ध्यान दिउ नानीहरू, लाइट एनर्जीकै ध्यान दिउ है केटाकेटी हो, लाइट एनर्जीकै के भन, लाइट एनर्जीकै नानीहरू बन्डल, प्याकेट वा क्वान्टालाई भनेको म के भन्छु? फोटोन भन्छु नानीहरू। लाइटको जति हुन्छ स्पिड, फोटोनको पनि स्पिड त्यति हुन्छ। दादा यो फोटोन भनेको बन्डल, प्याकेट वा क्वान्टा अफ एनर्जी हो, कसरी बुझ्ने भनेर भन्ला, हो कि होइन नानीहरू? तिमीले के याद गर्ने भन, तिमीहरूले भनेको बाख्राको बड्केवाला याद गर्ने हो नानीहरू। तिमीलाई अलिकति डिफ्रेन्ट लाग्न सक्छ, हो कि होइन यो कुरा? हो नि, किनकि तिमीहरूले धेरै नानीहरू, म किन यस्तो भनिरहेको छु, म यस्तो भनिरहेको छु कि तिमीहरूको दिमागले जुन छ नि, दिमागले पोजिटिभ कुरालाई भन्दा पनि नेगेटिभ कुरालाई छिटो लिन्छ, हो कि होइन? अनि त्यो कुरा भनेको लङ टर्मसँग हाम्रो हिप्पोक्याम्पसले राख्छ हेर नानीहरू। त्यही भएर तिमीले के गर्ने, बाख्राको जुन बड्केवाला हुन्छ नि, थाहा छ तिमीलाई? थाहा छ कि थाहा छैन? सबैले कमेन्ट गर नानी। जुन बाख्राको बड्केवाला हुन्छ नि, हो कि होइन नानी? त्यस्तो सम्झिने कि हेर है, फोटोलाई त्यस्तो सम्झिने कि, बुझिन्छ नि है नानी? सुरुदेखि हुन्न है, अब अहिले भर्खर जोइन भएको रहेछौ, अब भिडियो रेकर्डिङ हेर्ने है त ल, हुन्छ नि नानीहरू है। ल हेर त, धेरै केटाकेटी हो, the speed of photon नानीहरू, स्पिड अफ फोटोन कति हुन्छ भन नानीहरू? प्लिज एकबार भन्न सक्छु मलाई, स्पिड अफ फोटोन कति हुन्छ भन छिटो। हेर है, फोटोनको स्पिड भनेको स्पिड अफ लाइटसँग इक्वल हुन्छ हेर, that is C. Please everyone नानीहरू, कसैले मलाई भन्न सक्छौ नानीहरू, कसैले मलाई स्पिड अफ लाइटको फर्मुला कति हुन्छ भन्न सक्छौ? Please everyone. Very good, 3 into 10को power 8 meter per second। नानीहरू यहाँसम्म के कन्फ्युजन छ बाबु नानीहरू? यहाँसम्म के कन्फ्युजन छ कि छैन भन ल, मलाई भन्न सक्छौ केटाकेटी हो? Quantum theory is explain by के हुन्छ होला नानीहरू? छिटो भन। क्वान्टम थ्योरी जुन छ it is explain by के हुन्छ होला? भेरी गुड। म अघि भने नि नानीहरू, मैले अघि क्वान्टा अफ एनर्जी भनेको भनिनँ, अघि मैले प्याकेट वा बन्डल अफ एनर्जी भनेको भनिनँ, भड्किवालाको इक्जाम्पल दिइदिनँ, दिएँ नि है नानीहरू, ल हेर दिएँ नि है। ल ठिक छ नानीहरू, quantum theory is explain by कसले दिन्छ भन? हेरै फोटोनले दिन्छ है त, ध्यान देऊ है केटाकेटी हो। फोटोनले भनेको क्वान्टम थ्योरी अफ के भन्छ नानीहरू, रेडिएसनको बारेमा भन्छ हेर। यहाँसम्म के कन्फ्युजन छ बाबु नानीहरू भन त, म बिस्तारै गइरहेको छु है, बुझिन्छ नि केटाकेटी हो? यहाँसम्म के कन्फ्युजन छ छिटो भन, छ कि छैन? छैन है, ल ठिक छ। अब नानीहरू हेरे प्ल्याङ्क्सको अनुसार, नानीहरू ध्यान देऊ है, प्लिज एभ्री फोकस गर नानीहरू, नानी बाबुहरू, प्ल्याङ्क्सको अनुसार एनर्जी अफ फोटोन हेर है नानीहरू, प्ल्याङ्क्सको अनुसार energy of photon that is E equals to hf भनेर नानीहरू, यो कुरा मैले भनेको हो त बाबु नानी? प्लिज भन हेर है, एनर्जी इक्वल्स टु HF भन्ने चिज मैले भनेको हो त? यो मैले भनेको हो त? हो कि होइन? फास्ट छिटो नानी बाबुहरू, मैले भनेको हो त? नानीहरू कसले भनेको हो न? प्ल्याङ्क्सले भनेको है, यो पनि सोध्छ है, मैले भनेको होइन है।
प्ल्याङ्क्सले भनेको हेर है, दादाले भन्नुभएको होला, होइन, मैले त बताएको मात्र है, बुझिन्छ नि नानीहरू। यो एच भनेको के हो? एच फर नानीहरू, एच भनेको के हो भन त? एच भनेको एच फर हेन हो नानीहरू, एच भनेको एच फर हेन हो, एच फर हेन हो, हो कि होइन? हो कि होइन क्या हो भन त फास्ट। होइन, होइन नानीहरू। दादा त्यसो एच भनेको के हो होला मलाई, हो कि होइन सर? एच भनेको नानीहरू प्ल्याङ्क्सको कन्सटेन्ट हेर है नानीहरू, प्ल्याङ्क्सले पत्ता लगाए, त्यही भएर म के भन्छु यसलाई? म यसलाई भनेको प्ल्याङ्क्सको कन्सटेन्ट भन्छु हेर नानीहरू। ल भन त मलाई, प्ल्याङ्क्सको कन्सटेन्ट नानीहरू, प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु कति हुन्छ भन क्या प्लिज एभ्री वान, प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु कति हुन्छ मलाई भन्न सक्छु नानीहरू? पास्ट क्वेसनमा आइसकेको छ, बिपिकेएचएसमा आइसकेको क्वेसन हेर, 6.625 into 10को power -34 joule per second। नानीहरू तिमीहरू आफ्नो नाम बिर्स, हेर है नानीहरू, तिमीहरू आफ्नो नाम बिर्स, तर यो भ्यालु बिर्सिनु भयो त? एनर्जी इक्वल्स टु एचएफ पनि बिर्सिनु भएन। अनि प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु भनेको 6.625 into 10को पावर, हेर है, के भन्यो बाबु? मलाई एउटा बाबुले के भन्दैछ, मलाई एउटा बाबुले के भन्दैछ, दादा एनर्जीको फर्मुला त एच सी बाई ल्याम्डा होइन र? अबे बाबु, सी बाई ल्याम्डा भनेको के हो भन बाबु? सी बाई ल्याम्डा भनेको के हो? फ्रिक्वेन्सी हो कि होइन बाबु? ल भन त मलाई छिटो, भी इक्वल्स टु एचएफ हुन्छ कि हुन्न? अब हेर त, हामी प्ल्याङ्क्स हेर नै, भी इक्वल्स टु एचएफ हुन्छ, फोटोन हेर्दैछौँ भने भीको ठाउँमा सी लेख्छौँ, सी इक्वल्स टु एचएफ हुन्छ, हो कि होइन? बुझिन्छ? ल ठिक छ नानीहरू, हेर है, प्ल्याङ्क्स कन्सटेन्टको फर्मुला के हुन्छ हेर नानी, सरी, प्ल्याङ्क्स कन्सटेन्टको जुन भ्यालु हुन्छ, भ्यालु के हुन्छ भन? 6.625 into 10को power -34 joule per second। बाबु नानीहरू, यो अलरेडी बिपिकेएचएसमा आइसकेको क्वेसन हो है, बुझिन्छ नि? ल ठिक छ दादा, यो एफ भनेको के होला नानीहरू? एफ भनेको के भन छिटो सर, यो एफ भनेको के होला नानीहरू? प्लिज भन, एफ भनेको के होला छिटो भन। भेरी गुड, फ्रिक्वेन्सी अफ नानीहरू के हो न? फ्रिक्वेन्सी अफ फोटोन हेर, फोटोनको फ्रिक्वेन्सी हेर। प्लिज एभ्रीवान भन, यहाँसम्म के कन्फ्युजन छ बाबु नानीहरू? यहाँसम्म के कन्फ्युजन छ कि छैन? छिटो भन, छिटो है त। छैन नि है। ल ठिक छ, अब हामी प्ल्याङ्क्स कन्सटेन्टको डाइमेन्सन निकाल्दैछौँ नानीहरू है। अब हामी के गर्दैछौँ भन? प्ल्याङ्क्स कन्सटेन्टको डाइमेन्सन निकाल्दैछौँ नानीहरू। हेर है, हामी प्ल्याङ्क्स कन्सटेन्टको डाइमेन्सन कसरी निकाल्ने? हामीसँग यो फर्मुला छ, हेर त राइट यो नानीहरू हेर है, प्लिज एभ्री वान फोकस गर है, हुन्छ नि? भेरी सरी सरी, यहाँ जुल सेकेन्ड हुन्छ है, जुल पर सेकेन्ड हुन्न, यहाँ जुल सेकेन्ड हुन्छ है त, मिस्टेक भएछ। ल ठिक छ, हुन्छ हुन्छ बाबु, ल भइसक्यो, ल ठिक छ, मैले मिस्टेक गरेको छु है त। ल हेर है, ध्यान देऊ नानीहरू, जुन डाइमेन्सन अफ प्ल्याङ्क्स कन्सटेन्ट जुन छ नि, डाइमेन्सन अफ प्ल्याङ्क्स कन्सटेन्ट कसरी निकाल्यो भन? इक्वल्स टु एचएफ हुन्छ कि हुन्न? इक्वल्स टु एचएफ हुन्छ भने नानीहरू H equals to E by F लेख्न पाइन्छ? छिटो भन त केटाकेटी, पाइन्छ कि पाइँदैन? गइरहेछ यसो नभए गइरहेछ है। ल ठिक छ नानीहरू, हेर त, इक्वल्स टु एचएफ हुन्छ भने नानीहरू हेर त, एचको डाइमेन्सन इक्वल्स टु एनर्जीको डाइमेन्सन बाई फ्रिक्वेन्सीको डाइमेन्सन लेख्न पाइयो कि पाइएन केटाकेटी? भन त छिटो, पाइयो कि पाइएन? पाइयो नि नानीहरू। एनर्जी भनेको के हो? एनर्जी भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि होइन भन छिटो नानीहरू। एनर्जी भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि है। ल मलाई भन त नानीहरू, हेरै ध्यान देऊ केटाकेटी, प्लिज एभ्रीवान, डाइमेन्सन is एकदम इम्पोर्टेन्ट है त, हुन्छ नि नानीहरू। एनर्जी भनेको हेरै फोर्स इन्टु डिस्प्लेसमेन्ट हो भने मलाई भन त केटाकेटी हो, एनर्जीको डाइमेन्सन के हुन्छ भन नानीहरू? एनर्जीको डाइमेन्सन के हुन्छ? फोर्सको डाइमेन्सन तिमीले रट्नु पर्यो है, थाहा हुनु पर्यो तिमीलाई। फोर्सको डाइमेन्सन भनेको केटाकेटी हो एमएलटी माइनस टू हुन्छ हेर नानीहरू, यो कुरा याद हुन्छ? फोर्सको डाइमेन्सन एमएलटी माइनस टू, यो कुरा याद हुन्छ भने छिटो छिटो न फास्ट हुन्छ नि है। त्यसो डिस्प्लेसमेन्ट भनेको लेन्थ हो कि होइन? डिस्प्लेसमेन्ट भनेको लेन्थ हो भने म एल लेख्छु हेर, एल लेखेर अनि हेर त केटाकेटी हो, हेर त एनर्जी इक्वल्स टु के आयो भने एमएल स्क्वायर टी माइनस टू आएको कुरा बुझ्यो? छिटो भन केटाकेटी हो, एनर्जी इक्वल्स टु हेर है एमएल स्क्वायर टी माइनस टू आएको कुरा बुझ्यो? छिटो छिटो न फास्ट छिटो भन है केटाकेटी हो। ल ठिक छ, अब यति आएपछि नानीहरू एनर्जीको ठाउँमा यो डाइमेन्सन लेखौँ न, हो कि होइन नानीहरू? हेरै एनर्जीको ठाउँमा टु डाइमेन्सन लेख्दाखेरि के हुन्छ भन? एमएल स्क्वायर टी माइनस टू माथि भयो, तल फ्रिक्वेन्सी हुन्छ नानीहरू। फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम भन्नु थाहा छ नि? ल हेर त, त्यसो म के लेख्छु र यहाँ टीको पावर माइनस वान लेखेँ है नानीहरू। यो माथि जाँदाखेरि के हुन्छ भन? यो माथि जाँदाखेरि त्यहाँ प्लस हुन्छ एमएल स्क्वायर टीको पावर माइनस वान। नानीहरू यो कुरा बुझेको बुझेन छिटो न नानीहरू? प्ल्याङ्क्स कन्सटेन्टको डाइमेन्सन कसरी यति आयो यो कुरा बुझेको बुझेन? प्लिज हेर्नु छिटो न, छिटो न। हुन्छ हुन्छ बाबु, आरामले हुन्छ है त। ल हुन्छ हुन्छ, आरामले हुन्छ है नानीहरू, हुन्छ हुन्न न? हुन्छ नि है। ल ठिक छ बाबु नानीहरू, अब हेर त प्ल्याङ्क्स कन्स्टेन्टको यो जुन डाइमेन्सन छ, यो डाइमेन्सन तिमीले अहिलेको अहिले रट्नु पर्यो। हेर नानीहरू, प्लिज सबैजनाले कमेन्ट बक्समा लेख ल, मलाई कमेन्ट बक्समा लेखेर भन, प्ल्याङ्क्स कन्स्टेन्टको डाइमेन्सन कति हुन्छ नानीहरू, छिटो भन प्लिज एभ्री वान। प्ल्याङ्क्स कन्स्टेन्टको डाइमेन्सन कति हुन्छ भन, छिटो छिटो भन है त। प्ल्याङ्क्स कन्स्टेन्टको डाइमेन्सन केटाकेटी हो कति हुन्छ? Very good, ML square T minus one हुन्छ, हो कि? भेरी गुड, ल ठिक छ। नानीहरू हेर त, क्वेसन के सोधेको छ? Planck's constant has dimension same that of energy, mass, frequency, angular momentum। के होला केटाकेटी? छिटो भन प्लिज। नानीहरू हेर त, पास्ट क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन हेर, के होला एन्सर भन त प्लिज, सबैजनाले भन नानीहरू, के होला एन्सर? भेरी गुड। ल हेर त नानीहरू, हामी तिमीलाई याद छ नि, तिमीले बोर्स सेकेन्ड पोस्टुलेटमा के पढेको थियौ भन नानीहरू? तिमीले बोर्सको सेकेन्ड पोस्टुलेटमा के पढेको थियौ भन नानीहरू? हेर है, L equals to NH by 2 pi आएको कुरा बुझ्यो नानीहरू? L equals to NH by 2 pi आएको कुरा याद छ कि छैन? दादा एल भनेको के हो भन्ला हो नानीहरू? एल फर लायन हो नानीहरू, एल फर लायन हो, हो त, हो कि होइन होला छिटो नानीहरू? एल फर लायन हो कि होइन? अह होइन, एल भनेको एङ्गुलर मोमेन्टम हो र पी भनेको लिनियर मोमेन्टम, एल भनेको एङ्गुलर मोमेन्टम है, याद हुनुपर्छ नानीहरू यो कुरा, यस्तो सिम्पल कुरा हो नानीहरू। हेर त, L equals to NH by 2 pi भयो, ल फाइन, ठिक छ नानीहरू। अब मलाई क्वेसन सोधेको छ हेर है, प्ल्याङ्क्स कन्स्टेन्टको डाइमेन्सन केसँग इक्वल हुन्छ हो कि नानीहरू? हेर त, एन भनेको कन्स्टेन्ट हो कि होइन नानीहरू? एन भनेको 1 2 3 4 यसरी जान्छ भनेपछि एन भनेको कन्स्टेन्ट चिज भयो कि होइन? छिटो न नानीहरू, एन भनेको कन्स्टेन्ट चिज हो कि होइन? छिटो छिटो फास्ट हो न। एन भनेको कन्स्टेन्ट चिज हो कि होइन? एन भनेको कन्स्टेन्ट चिज हो हेर नानीहरू। 2 पाई पनि त कन्स्टेन्ट पनि हो कि होइन नानीहरू? 2 पाई पनि त कन्स्टेन्ट हो, हो कि होइन भन छिटो। हो नि है। ल हेर त, त्यसो के आयो भन, angular momentum is directly proportional to h आएको कुरा बुझ्यो नानीहरू? हेर है, यसको पनि डाइमेन्सन छैन, यसको पनि डाइमेन्सन छैन, यहाँ इक्वल टु साइन छ भनेपछि L equals to h direct भएन वा L is directly proportional to h direct भएन। त्यसो भए के बुझिन्छ नानीहरू? यो जुन प्ल्याङ्क्स कन्स्टेन्ट छ, प्ल्याङ्क्स कन्स्टेन्टको डाइमेन्सन भनेको एङ्गुलर मोमेन्टमको डाइमेन्सनसँग इक्वल हुन्छ भन्ने चिज बुझिन्छ नानीहरू, बुझ्यो? त्यो कुरा बुझेन भने अझै अर्को पनि छ है नानीहरू, यसरी बुझेन भने अर्को वे पनि छ, ध्यान देऊ। मैले के भने भन, मैले लेख्छु हेर नानीहरू, angular momentum equals to MVR लेख्न पाइन्छ नानीहरू? हेर त, angular momentum equals to MVR लेख्न पाइन्छ? छिटो न, पाइन्छ कि पाइँदैन? एम भनेको मास, म क्यापिटल एम लेख्न पाउँछु, पाउँछु नि है। ल हेर त, भेलोसिटी भनेको लेन्थ पर के हो नानीहरू? टाइम। हेर, that means नानीहरू किन लेखेँ, मिटर पर सेकेन्ड हो नि त। हेर त, लेन्थ पर टाइम लेख्न पाइन्छ, आरामले पाइन्छ। नानीहरू रेडियस भनेको लेन्थ हो कि होइन? लेन्थ लेख्न पाइयो। हेर नानीहरू, मल्टिप्लाई गरेर त एल एमएल स्क्वायर टीको पावर -1 भयो, भयो। हेर नानीहरू, हेर त, यो सेम सेम देखिरहेको छ कि छैन? प्लिज हेर्नु भन बाबु नानीहरू, सेम सेम देखिरहेको छ कि छैन भन छिटो। छ नि है, छ कि छैन? प्लिज एभ्री वान भन, छ कि छैन? छिटो न, छ नि है। ल यसरी भयो है एन्सर। ल नानीहरू, यसको एन्सर के हुन्छ ल? 16 नम्बरको एन्सर छिटो न बाबु नानीहरू, 16 नम्बरको एन्सर के हुन्छ होला? हेर है, दुईटा फोटोन्स भनेको हेर है नानीहरू एउटै लाइनको स्ट्रेट लाइनमा हेर है नानीहरू, केटाकेटी मसँग ठाउँ भएन, पखाइ त ल, पखाइ त नानीहरू। ल नानीहरू पढाएको बुझिरहेको छ कि छैन भन प्लिज एभ्री वान, कहीँ रिपिट गर्नुपर्छ त पर्दैन नि नानी। है एउटा स्ट्रेट लाइनमा भनेको हेर त के सोधेको छ हामीलाई, दुईटा फोटोन्स भनेको अपोजिट डिरेक्सनमा गइरहेछ है। मैले के भने नानीहरू हेर त, एउटा स्ट्रेट लाइनमा भनेको दुईटा फोटोन्स भनेको नानीहरू अपोजिट लाइनमा यसरी गइरहेछ हेर, अपोजिट लाइनमा यसरी गइरहेछ हेर। यो भनेको एउटा फोटोन भयो, यो भनेको अर्को फोटोन भयो। नानीहरू हामीलाई के सोधेको छ हेर, हामीलाई सोधेको छ the relative velocity between two. नानीहरू यहाँ रिलेटिभ भेलोसिटी लेख ल, नानीहरू यहाँ रिलेटिभ भेलोसिटी लेख ल। नानीहरू रिलेटिभ भेलोसिटी बिट्विन टू कति होला भन नानीहरू? हेर है, यहाँ एउटा फोटोन छ हेर, यो फोटोन भनेको यतातिर भी भेलोसिटीले गइरहेछ है, यहाँ एउटा फोटोन छ त्यो भी भेलोसिटीले गइरहेछ, यतातिर अर्को फोटोन छ त्यो अर्को अपोजिट साइडतिर भी भेलोसिटीले गइरहेछ। नानीहरू ल भन त प्लिज एभ्री वान, यहाँ रिलेटिभ भेलोसिटी कति हुन्छ भन छिटो नानीहरू। सर यहाँ भी लेखेको छु, सी है, सी लेख है त, किनकि फोटोन भनेको स्पिड अफ लाइटसँग जान्छ हो कि होइन नानीहरू? सी फोटोन भनेको स्पिड अफ लाइटसँग मुभ गर्छ हो कि होइन? हो नि नानीहरू। रिलेटिभ भेलोसिटी के हुन्छ भन? अपोजिट डिरेक्सन हुँदाखेरि रिलेटिभ भेलोसिटी के हुन्छ भन छिटो नानीहरू। हेर है नानीहरू, तिमीलाई बेसिक कुरा थाहा हुनुपर्छ केटाकेटी, तिमीलाई सुरुमा त बेसिक कुरा थाहा हुनुपर्छ। हेर है, यदि दुईटै चिज भनेको एउटै डिरेक्सनमा छ भने हेर है, एउटाको V1 भयो, अर्को V2 भयो। नानीहरू, दुइटै चिज एउटै डिरेक्सनमा छ भने के गर्छु म? म रिलेटिभ भेलोसिटी निकाल्नलाई नानीहरू हेर है, म रिलेटिभ भेलोसिटी निकाल्नलाई के गर्छु भन? म रिलेटिभ भेलोसिटी निकाल्नलाई V1 minus V2 गर्छु एउटै डिरेक्सन छ भने। नानीहरू हेर है, यदि भनेको दुईटा बडी डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनमा छ भने नानीहरू, म रिलेटिभ भेलोसिटी निकाल्नलाई हेर है, म रिलेटिभ भेलोसिटी निकाल्नलाई म के गर्छु भन नानीहरू? V1 plus V2 गर्छु। ल मलाई भन नानीहरू, यहाँ रिलेटिभ भेलोसिटी कति हुन्छ छिटो भन नानीहरू, प्लिज भन, यहाँ रिलेटिभ भेलोसिटी कति हुन्छ? कति हुन्छ भन केटी हो नानीहरू? अपोजिट डिरेक्सनमा छ भनेपछि के हुन्छ? 2C हुन्छ है। ल, हाम्रो एन्सर के भयो भन? हाम्रो एन्सर 2C भयो। बुझिन्छ नानीहरू? यहाँसम्म के कन्फ्युजन छ? छ कि छैन? This is wrong हेर, यो रङ हो, होइन, यस्तो हुँदैन दादा। किन यस्तो हुँदैन भन्ला नानीहरू? स्पिड अफ लाइट भन्दा धेरै कसैको पनि स्पिड हुँदैन नानीहरू, प्लिज ध्यान दिऊ है। स्पिड अफ लाइट भन्दा धेरै कसैको पनि स्पिड धेरै हुँदैन नानीहरू। यहाँ त के आयो भन? यहाँ त भनेको 2C हाम्रो एन्सर आइरहेको छ, हो कि नानीहरू? यहाँ त हाम्रो एन्सर भनेको 2C आइरहेको छ नि, हो कि भन त? हो नि है। ल हेर त नानीहरू, सी भन्दा स्पिड धेरै हुँदैन भने ल मलाई भन त, म्याक्सिमम हुने स्पिडै भनेको स्पिड अफ लाइट हो भने नानीहरू 2C हुन पायो त? नानीहरू, 2C हुन पायो? प्लिज भन छिटो, पायो कि पाइनँ नानीहरू? 2C हुन पायो? पायो कि पाएन भन? पाएन। एन्सर के हुनु पर्यो भन? एन्सर नानीहरू maximum speed that is C मात्र हुन्छ र। ध्यान दिऊ कि नानीहरू, maximum speed that is C मात्र हुन्छ र। भनेपछि हाम्रो एन्सर के भयो भन? हाम्रो एन्सर सी भयो नानीहरू। प्लिज भन, यहाँसम्म के कन्फ्युजन छ? सिम्पल हेर है, यदि दुईटा फोटोन भनेको अपोजिट डिरेक्सनमा भए सीसी भेलोसिटीले के हुनुपर्छ? Normally C plus C 2C हुनुपर्थ्यो, तर यस्तो हुँदैन। किन हुँदैन नानीहरू? किन हुँदैन? किन हुँदैन भन्दाखेरि स्पिड अफ लाइट भन्दा धेरै अर्को स्पिड हुँदैन अरे। That means maximum हुन सक्ने स्पिड भनेकै सी हो है। नानीहरू, यहाँसम्म के कन्फ्युजन छ? प्लिज भन छिटो। नानीहरू, यहाँसम्म के कन्फ्युजन छ? छिटो भन प्लिज एभ्री वान, छिटो भन, फास्ट, हामी अगाडि बढ्नुपर्छ, छिटो भन प्लिज एभ्री वान। यो कुरा बुझ्नको लागि सुरुमा तिमीलाई रिलेटिभ भेलोसिटीको कन्सेप्ट हुनु पर्यो। मैले यहाँ भनिसकेँ, दुइटै बडी यदि सेम डिरेक्सनमा छ भने V1 minus V2 हुन्छ, अपोजिट डिरेक्सनमा छ भने V1 plus V2 हुन्छ। यहाँ भनेको C plus C 2C हुनुपर्थ्यो, तर यहाँ हुन्न, किनकि स्पिड अफ लाइट भन्दा धेरै कुनै पनि चिज हुँदैन। त्यही भएर म के गर्छु? रिलेटिभ भेलोसिटी सी मात्र राखिदिन्छु। अब यहाँभन्दा धेरै के बुझौँ भन है। प्लिज फोकस गर है क्लासमा, बुझिन्छ नि नानीहरू? हेर त, एनर्जी अफ फोटोन नानीहरू हेर है, एनर्जी अफ फोटोन भनिन्छ। एउटा फोटोनको एनर्जी कहाँ ध्यान दिऊ है, एउटा फोटोनको एनर्जी भनेको इक्वल्स टु एचएफ हुन्छ। र मैले के भने नानीहरू, एनर्जी अफ वान फोटोन भनेको इक्वल्स टु एचएफ हुन्छ भने मलाई प्लिज भन नानीहरू, भन त, एउटा फोटोनको एनर्जी भनेको इक्वल्स टु एचएफ हुन्छ भने मलाई भन त, एनवटा फोटोनको एनर्जी कति हुन्छ होला नानीहरू? ध्यान दिऊ है, एउटा फोटोनको एनर्जी कति हुन्छ न? इक्वल्स टु एचएफ हुन्छ नानीहरू। दुईवटा फोटोनको एनर्जी कति हुन्छ होला? 2 एचएफ हुन्छ। तिनवटाको कति हुन्छ भन? तिनवटा फोटोनको एनर्जी भनेको 3 एचएफ हुन्छ। त्यसै गरी नानीहरू, एनवटा फोटोनको लागि कति हुन्छ एनर्जी? एनएचएफ हुन्छ। बुझिन्छ नानीहरू? बुझिन्छ? ल ठिक छ नि? प्लिज एभ्रिवान भन, ठिक छ कि छैन? छ नि है, भेरी गुड। ल ठिक छ नानीहरू, हेर त आफै हेर है, यो इक्वल्स टु एचएफ लेख्न पाइयो नानीहरू? इक्वल्स टु एचएफ लेख्न पाइयो? पाइयो नि त है। ल हेर त, एनर्जी इक्वल्स टु एच, एफको ठाउँमा मैले हेर है सी बाई ल्याम्डा लेख्न पाउँछु दादा? कसरी भनौँ? हेर है केटी हो, मलाई थाहा छ के हुन्छ भन, C equals to lambda F हुन्छ, हो कि होइन दादा? मैले त भी इक्वल्स टु ल्याम्डा एफ पढेको भनौँ। अबे मूर्खहरू, हामी यहाँ के गर्दैछौँ? हामी यहाँ फोटोनको बारेमा पढिरहेछौँ। हेर, फोटोनको स्पिड भनेको स्पिड अफ लाइटसँग इक्वल हुन्छ, त्यो भएर भेलोसिटीको ठाउँमा मैले सी राख्थेँ हेर है। त्यसमा हेर त नानीहरू, F equals to C by lambda भयो कि भएन? भयो नि त है। ल हेर त त्यो नानीहरू, E equals to HC by ल्याम्डाको कुरा बुझ्यो? प्लिज भन। अब यति कुरा बुझ्यो भने नि नानीहरू, अब हेर है, यति कुरा बुझ्यो भने नि अब एनर्जीको एउटा सर्टकट फर्मुला छ, त्यो तिमीले याद गर्नुपर्छ, किनकि इन्ट्रान्समा रिपिटेड वेमा यो क्वेसन सोधिसकेको छ। नानीहरू, एनर्जीको फर्मुला भनेको एनर्जी इक्वल्स टु 12,400 बाई के हुन्छ भन? 12,400 बाई ल्याम्डा हुन्छ। एनर्जी भनेको हाम्रो इलेक्ट्रोन भोल्टमा आउँछ नानीहरू, अनि हाम्रो ल्याम्डा भनेको केमा हुन्छ? एङ्स्ट्रोममा हुन्छ है। नानी प्लिज एकदम बुझ्नु पऱ्यो है केटाकेटी। हाम्रो के छ अरे फर्मुला? हाम्रो फर्मुला छ एनर्जी इक्वल्स टु 12,400 बाई ल्याम्डा। हेर, 12,400 बाई के भने मैले? एनर्जी इक्वल्स टु 12,400 बाई ल्याम्डा। हेर नानीहरू, एनर्जी भनेको केमा हुन्छ भन? एनर्जी भनेको इलेक्ट्रोन भोल्टमा हुन आन्सर आउँछ। र हेरे नानीहरू, हेरे नानीहरू, ल्याम्डा भनेको केटाकेटी हो एङ्स्ट्रोम हुनुपर्छ। 12,400 कसरी दादा भन्ला नानी?
तिमी आफै स्पिड अफ लाइट र प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु राखेर यो फर्मुलामा हेर, लगभग यति आउँछ है, बुझिन्छ नि? अनि इलेक्ट्रोन भोल्टमा हुनुपर्छ है त्यो एन्सर चाहिँ, जुलमा भएन है, इलेक्ट्रोन भोल्टमा हुनु पर्यो, बुझिन्छ गाइड यो? नानी प्लिज यो फर्मुला एकदम इम्पोर्टेन्ट छ नानीहरू, हेर है, एनर्जी इक्वल्स टु 12,400 ल्याम्डा एकदम इम्पोर्टेन्ट छ। प्लिज सबैले च्याट बक्समा लेख फास्ट नानीहरू, प्लिज सबैजनाले च्याट बक्समा लेखेर छिटो सबैले लेख्नु पऱ्यो कि है नानीहरू, सबैले लेख्नु पऱ्यो है, हुन्छ नि? छिटो लेख्नु सबैजनाले फास्ट नानीहरू। यहाँसम्म के कन्फ्युजन छ कि छैन न? छिटो छिटो न, यहाँसम्म के कन्फ्युजन छ कि छैन केटी हो? सबैले भन्नु पर्यो है नानीहरू, सबैजनाले भन्नु पर्यो है। खोइ त भेरी गुड, ल ठिक छ, भेरी नाइस, फाइन, ल ठिक छ। यहाँसम्म के कन्फ्युजन छैन नि भन छिटो फास्ट, सबैले भन्नु पर्यो छिटो फास्ट। ल नानीहरू यो क्वेसन ट्राई गर त फास्ट छिटो, बाबु नानी यो क्वेसन ट्राई गर त छिटो, तिमीलाई म 1 मिनट दिन्छु फास्ट, म तिमीलाई 1 मिनट दिन्छु हेर है, म तिमीलाई 1 मिनट दिन्छु हेर है, बुझिन्छ नि? नानीको एन्सर के हुन्छ? राइट यो त्यहाँ भनेको मैले एउटा लिङ्क हालेको छु, त्यहाँ भनेको म योभन्दा अहिले जति क्वेसन गरिरहेको छु त्योभन्दा एक्स्ट्रा क्वेसनहरू त्यहाँ राखिदिन्छु है त, बुझिन्छ नि? तिमीले मलाई म्यासेज गर्न सक्छौ है त, बुझिन्छ नि? त्यहाँ जोइन हुनु है त सबैले, ल त्यहाँ सबैले जोइन हुनु है त, ल त्यहाँ म धेरै क्वेसनहरू हालिदिन्छु है, अनि हुन्छ नि म तिमीलाई पर्सनल गाइडेन्स पनि गरिदिन्छु है त। हाम्रो एन्सर के आउँछ नानीहरू भन छिटो, हाम्रो एन्सर के आउँछ भन? त्यहाँ क्वेसन प्र्याक्टिस म क्वेसनहरू हाल्छु है त त्यहाँ, ल के हुन्छ भन, के हुन्छ केटी? भेरी गुड, बी हुन्छ, भेरी गुड। दादा कसरी भन्लौ, दादा कसरी भन्लौ, हेरै नानीहरू कति सजिलो छ। एनर्जी इक्वल्स टु 12,400 बाई ल्याम्डा हो कि होइन भन? हाम्रो हो कि होइन नानीहरू फर्मुला याद छ? हुनु पर्यो है। हेर त ल्याम्डाको ठाउँमा म के राख्छु भन? ल्याम्डाको ठाउँमा म हेरे नानीहरू 660 एङ्स्ट्रम राख्छु। प्लिज हेर्नु फोकस गर है, यदि यहाँ मिटरमा भएको भए तिमीले सुरुमा एङ्स्ट्रममा बदलेर मात्र यहाँ फर्मुला हाल्नु पर्थ्यो कि, बुझिन्छ? किन? किनकि मैले अघि भनिसकेको छु एनर्जी इक्वल्स टु 12,400 ल्याम्डा आउनु पर्यो, ल्याम्डा भनेको जहिले पनि एङ्स्ट्रम आउनु पर्यो र, अनि हाम्रो एनर्जी भनेको इलेक्ट्रोन भोल्टमा आउनु पर्यो र है, अनि मात्र आउँछ इलेक्ट्रोन भोल्टमा। यहाँ नानीहरू यहाँ अलरेडी भनेको एङ्स्ट्रममा छ, त्यही भएर मैले चेन्ज गरिनँ, तर यहाँ मिटरमा थियो भने इन्टु टेनको पावर माइनस टेन गर्नुपर्छ है, बुझिन्छ नि? वान एङ्स्ट्रम इक्वल्स टु कति हुन्छ? टेनको पावर माइनस टेन मिटर हुन्छ। हेर नानीहरू हेर त ल्याम्डाको ठाउँमा म के राख्छु न बाबु नानीहरू, ल्याम्डाको ठाउँमा म भनेको हेर त 6600 राख्छु हो कि ल हेर त यो र यो गोलखाडी 12,124 बाई 66 कति हुन्छ? लगभग 1.8 आउँछ नानीहरू। ल हेर त लगभग 1.8 इलेक्ट्रोन भोल्ट आउँछ नानीहरू। हाम्रो एन्सर कुन नजिक छ हेर नानीहरू, इक्जाममा भनेको चुज the best option भनेको हुन्छ है, तिमीले बेस्ट अप्सन लाउनुपर्छ नानीहरू। ल मलाई भन त यति मध्ये बेस्ट अप्सन कुन छ केटी हो छिटो न नानीहरू, यति मध्ये बेस्ट अप्सन कुन छ भन छिटो। भेरी गुड, अप्सन बी हुन्छ है नानी, भेरी गुड, अप्सन बी हुन्छ। प्लिज हेर्नु यहाँसम्म के कन्फ्युजन छ कि छैन छिटो न, बुझ्यो? बुझ्यो नि है? ल ठिक छ नानीहरू, ल ठिक छ। हेर है फोटोन कहिले पनि रेस्टमा हुन सक्दैन नानीहरू, प्लिज यहाँ हेर है नानी ध्यान देऊ, एकदम इम्पोर्टेन्ट छ। फोटोन कहिले पनि रेस्टमा हुन सक्दैन। हेर नानीहरू मलाई भन्न सक्छौ यदि फोटोन कहिले पनि रेस्टमा हुन सक्दैन भने ल भन त पोटेन्सियल एनर्जी अफ फोटोन कति हुन्छ होला नानीहरू? अब कसरी हेर्ने भन्दाखेरि यस्तो हो कि यहाँ हेर त 66 इन्टु 2 गर्दाखेरि कति आउँछ? 66 इन्टु 2 गर्दाखेरि लगभग 132 आउँछ हो कि बाबु? हो कि भन त? लगभग 132 आउँछ। यो 132 भन्दा थोर छ कि छैन? छ हेर, त्यसमा 2 भन्दा हल्का थोर हुनु पर्यो भनेपछि 1.8, 2 भन्दा हल्का थोर कुन छ यहाँ? 1.8 छ। यसरी हेर्ने हो कि है, बुझिन्छ नानीहरू? फोटोनको कहिले पनि नानीहरू रेस्टमा हुन सक्दैन। हेर फोटोन नानीहरूमा भन पोटेन्सियल एनर्जी कति हुन्छ फोटोनको छिटो भन। कुनै पनि चिज एउटा सर्टेन हाइट, कुनै एउटा सर्टेन नानीहरू हेरै, कुनै पनि चिज यदि रेस्टमा छ र सर्टेन हाइटमा छ भने त्यसको पोटेन्सियल एनर्जी हुन्छ। तर नानीहरू यो त रेस्टमा हुन सक्दैन क्या नानीहरू, यो कहिले रेस्टमा हुन सक्दैन। मलाई प्लिज भन्न सक्छौ यसको पोटेन्सियल एनर्जी कति हुन्छ नानीहरू छिटो न? जिरो हुन्छ नानीहरू। हेर है, हेर प्लिज एन्ड फोकस गर। टोटल एनर्जी भनेको के हो न? Potential energy plus kinetic energy हो कि होइन? प्लिज यति भनौँ मलाई सुरुमा नानीहरू, टोटल एनर्जी भनेकै पोटेन्सियल एनर्जी प्लस एनर्जी हो कि होइन छिटो?
टोटल एनर्जी भनेकै पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको प्लस हो कि होइन? हो नि, हो नि है। नानीहरू, यहाँ के छ? यहाँ पोटेन्सियल एनर्जी भनेको जिरो छ, हो कि होइन? यहाँ पोटेन्सियल एनर्जी जिरो छ भनेपछि total energy is equals to kinetic energy only भन्न पाइयो। नानीहरू, total energy equals to kinetic energy is only भन्न पाइयो? छिटो भन, फास्ट सबैले भन। मिल्यो नि है। ल ठिक छ। नानीहरू हेर त, total energy of photon is भनौँ के हुन्छ नानीहरू? अन्ली काइनेटिक एनर्जी है। नानीहरू, टोटल एनर्जी अफ फोटोन के मात्र हुन्छ भन छिटो। नानीहरू, total energy of photon is KE भनेको काइनेटिक एनर्जी अन्ली भयो। नानीहरू, यति कुरा बुझ्यो? प्लिज भन, सबैजनाले भन। बाबु नानीहरू, यति कुरा बुझ्यो बुझेन? छिटो भन। बुझ्यो नि है। ल ठिक छ। अब हेर है, मोमेन्टम अफ फोटोन निकाल्न खोज्दैछौँ हामी नानीहरू। ल भन त नानीहरू, यदि म लिनियर मोमेन्टम निकाल्न खोजिरहेको छु भने यो मोमेन्टमको सिम्बल के हुन्छ भन? लिनियर है, लिनियर के हुन्छ? छिटो भन। भेरी गुड, पी हुन्छ। नानीहरू, अब कतैतिर पी देख्यो भने पी फर प्रशान्त सर नभएर के हुन्छ भन? नानीहरू हेर है, पी फर प्रशान्त सर नभएर पी फर नानीहरू लिनियर मोमेन्टम हुन्छ र है, लिनियर मोमेन्टम हुन्छ र, ध्यान देऊ। ल ठिक छ। ल हेर त यो इक्वल्स टु एमसी स्क्वायर, यो भनेको नानीहरू यो देखेको छ छैन? आइन्स्टाइनको फर्मुला भन त छिटो। इक्वल्स टु एमसी स्क्वायर तिमीले देखाएको थियो कि थिएनौ? छिटो भन प्लिज, एकदम सबैले भन्नु पऱ्यो। नानीहरू, यो देखेको थियो नि है, देखेको थियो कि थिएन भन छिटो। थियो नि है। ल ठिक छ। नानीहरू, अब हेर त, म के गर्छु त भन्दाखेरि नि, हेर है, प्लिज एभ्रिवान ध्यान देऊ। हेर है, एनर्जी इक्वल्स टु एमसीलाई म एमसी इन्टु सी लेख्न पाउँछु? पाउँछु कि पाउँदिनँ नानीहरू? ल मलाई भन्नु त, लिनियर मोमेन्टमको फर्मुला मास इन्टु भ्यालोसिटी हो कि होइन? हो नि है। ल हेर है नानीहरू, लिनियर मोमेन्टमको फर्मुला मास इन्टु भ्यालोसिटी हो। बाबु नानीहरू, ल भन त किनकि प्लिज हेर्नु न, फोटोनको लागि भेलोसिटी कति हुन्छ भन छिटो। फोटोनको लागि भेलोसिटी कति हुन्छ? भेरी गुड, स्पिड अफ लाइटसँग इक्वल हुन्छ। That means भीको ठाउँमा म सी लेख्न पाउँछु? पाउँछु कि पाउँदिनँ? पाउँछु नि है। ल हेर त, त्यसो नानीहरू हेर त आफै, एमसीको ठाउँमा मैले पी लेख्न पाएँ? नानीहरू हेर त, एमसीको ठाउँमा मैले, हेर त, एमसीको ठाउँमा मैले यो पी लेख्न पाएँ कि पाइनँ भन छिटो। यो एमसीको ठाउँमा मैले पी लेख्न पाएँ कि पाइनँ? पाएँ नि है। ल भेरी गुड। ल ठिक छ। त्यसो के आयो नानीहरू? E इक्वल्स टु पिसी आयो। यति कुरा बुझ्यो? प्लिज भन नानीहरू, यति कुरा बुझ्यो कि बुझेन होला? छिटो छिटो है, यति कुरा बुझ्यो कि बुझेन? भेरी गुड, बुझ्यो। ल ठिक छ। नानीहरू, एनर्जी इक्वल्स टु, नानीहरू हेर त, प्लिज हेर त, एनर्जी इक्वल्स टु एचएफ हो कि होइन भन छिटो। बाबु नानीहरू, एनर्जी इक्वल्स टु एचएफ हो कि होइन छिटो। हो हेर नानीहरू, हेर त आफै, हेर है, प्लिज हेर्नु, ध्यान देऊ। किनभने एनर्जी इक्वल्स टु एचएफ हो भने म एनर्जीको ठाउँमा एचएफ लेख्न पाउँछु? एनर्जीको ठाउँमा म एचएफ लेख्न पाउँछु कि पाउँदिनँ छिटो? बाबु नानीहरू, एनर्जीको ठाउँमा म एचएफ लेख्न पाउँछु कि पाउँदिनँ छिटो? पाउँछु नि है, पाउँछु नि है। ल ठिक छ। एचएफ इक्वल्स टु पिसी भयो। नानीहरू, फ्रिक्वेन्सीको ठाउँमा सी बाई ल्याम्डा लेख्न पाइन्छ? हेर त, फ्रिक्वेन्सीको ठाउँमा सी बाई ल्याम्डा लेख्न पाउँछ कि पाइँदैन? छिटो भन। फ्रिक्वेन्सीको ठाउँमा सी बाई ल्याम्डा लेख्न पाइन्छ? छिटो भन फास्ट। पाइन्छ कि पाइँदैन? पाइन्छ है। ल ठिक छ नानीहरू, अब हेरै ध्यान देऊ, प्लिज हेरेर ध्यान देऊ है। केटाकेटी हो, हेरै, प्लिज एभ्री वान ध्यान देऊ, एकदम इम्पोर्टेन्ट चिज आउँदैछ र नानीहरू हेरै, प्लिज एभ्री फोकस गर। सी र सी काट्न पाइयो? नानीहरू प्लिज भन, सी र सी काट्न पाइयो कि पाइएन भन छिटो, फास्ट छिटो सबैले भन्नु पर्यो। पाइयो कि पाइएन केटाकेटी हो? पाइयो। भनेपछि हेर त, यहाँ ल्याम्डाको भ्यालु निकाल्दा त नानीहरू के आउँछ हेर। नानीहरू, lambda equals to h by P आएको कुरा बुझ्यो? हेर है, यति प्रुफ केही पनि चाहिँदैन, यति प्रुफ केही पनि चाहिँदैन। जस्ट तिमीहरूले आफ्नो नाम बिर्स तर यो फर्मुला बिर्सिनु भएन। हेर, मैले के भनेको केटाकेटी हो? नानीहरूले हेर है, प्लिज एभ्री ध्यान देऊ है, आफ्नो नाम बिर्स तर तिमीहरूले यो फर्मुला बिर्सिनु भएन। ल भन त नानीहरू, प्लिज एभ्रीजना सबैजनाले मलाई ल्याम्डा इक्वल्स टु के हुन्छ फर्मुला भन्नु पऱ्यो छिटो। Lambda equals to h by P जब सबैले लेख्छौ च्याट बक्समा, अनि मात्र म क्लास अगाडि बढाउँछु है त नानीहरू, अनि मात्र म क्लास अगाडि बढाउँछु र है, छिटो है त नानीहरू, अनि मात्र म क्लास अगाडि बढाउँछु है। छिटो छिटो सबै लेख्नु पर्यो है त। छिटो है त, फास्ट है, छिटो सबैजना लेख्नु पर्यो। Lambda equals to h by P हुन्छ र ध्यान देऊ। ल हेर त नानीहरू, अब यति भएपछि हामी डी ब्रोगली हाइपोथेसिसतिर जान्छौँ। हेर हेरै गाइडियो, मैले के भने नानीहरू, अब यति भएपछि हामी डी ब्रोगली हाइपोथेसिसतिर जान्छौँ। हेर नानीहरू ध्यान देऊ है, डी ब्रोगली हाइपोथेसिसले के भन्छ त? नानीहरू प्लिज फोकस गर है, डी ब्रोगली हाइपोथेसिसले के भन्छ त? हेर है, a wave is always associated with every moving particle that is called matter wave. नानी हेर है, प्लिज ध्यान देऊ है, मेरो आवाज सुनिरहेको छ नानीहरू? मेरो आवाज सुनिरहेको छ कि छैन छिटो? म खै त म पानी खान्छु ल।
नानीहरू, मेरो आवाज सुनिरहेको छ छैन? छिटो फास्ट सबैजनाले भन्नु पर्यो। सुनिरहेको छ नि? ल ल, ठिक छ। नानीहरू हेर त, डिब्रोगली हाइपोथेसिसले के भन्यो हेर है। पखाइ त ल, एकछिन पानी खाइहाल्यो। नानीहरू हेर है, डिब्रोगली हाइपोथेसिसले के भन्यो त भन्दाखेरि a wave is always associated with every moving particle। हेर है नानीहरू, ध्यान देऊ है केटाकेटी हो, हेर है ध्यान देऊ। जहिले पनि जुनै पनि मुभिङ पार्टिकलसँग एउटा वेभ एसोसिएटेड छ र। नानीहरू, यति कुरा बुझिन्छ? बाबु नानीहरू, यति कुरा बुझिन्छ? छिटो न फास्ट, बुझिन्छ नि है? ल ठिक छ। नानीहरू हेर त, त्यो वेभलाई म के भन्छु? म्याटर वेभ भन्छु। अनि नानीहरू, यो वेभको फर्मुला भनेको म lambda equals to h by p लेख्छु। हेर, ध्यान देऊ, ध्यान देऊ है केटाकेटी हो। यो डिब्रोगली हाइपोथेसिसले दिएको वेभको फर्मुला भनेको म एच बाई पी लेख्छु। नानीहरू, यो कहीँ देखेको थियो? प्लिज भन, यहाँ के देखाएको थियो? नानीहरू, यो फर्मुला कतितिर देखेको थियो? छिटो भन फास्ट। थियो कि थिएन भन न। अघि भर्खर देखेको होइन, अघि भर्खर प्रुभ गरेको होइन, हो नि है। ल ठिक छ। नानीहरू हेर है, कुनै पनि मुभिङ पार्टिकल छ भने, हेर है, प्लिज एन्ड फोकस गर नानी, कुनै पनि मुभिङ पार्टिकल छ भने त्योसँग एसोसिएटेड वेभ हुन्छ अरे। ध्यान देऊ, त्योसँग एसोसिएटेड के हुन्छ नानी? वेभ हुन्छ अरे। ध्यान देऊ है केटाकेटी हो। All the moving particles behaves like a wave and they must have wavelength भनेर। नानी तिमीहरू अब सोच्लाउ दादा, तर जब म हिँडिरहेको हुन्छु, जब म कुदिरहेको हुन्छु, तब म त यस्तो वेभ जसरी जाँदिनँ त भन्ला, हो कि होइन? नानीहरू हेर त, तब म यसरी वेभ जसरी जाँदिनँ त मलाई, हो कि होइन नानीहरू? हो नि है। ल हेर त, तिमीहरूले आफ्नो वेभ चाहिँ किन फिल गर्न नसकेको? नानीहरू प्लिज ध्यान देऊ है, तिमीहरूले आफ्नो वेभ किन फिल गर्न नसकेको त? जस्तै तिमी मुभ गरिरहेको छौ भने तिमी यसरी वेभमा जान्छौ होला, वेभ फर्ममा जान्छौ होला, हो कि होइन? हो। तर यसरी हुन्छ त? तिमीहरूको मुभमेन्ट यस्तो हुन्छ नानीहरू? यदि तिमीहरूको मुभमेन्टसँग, तिमीहरूको मुभिङ भेलोसिटीसँग वेभ एसोसिएटेड थियो भने त तिमीहरू यसरी जानु पर्थ्यो, किनभने यस्तो? नानीहरू हेर है, वेभ फिल गर्नको लागि केटाकेटी हेर है, वेभ फिल गर्नको लागि ल्याम्डा भनेको के हुनुपर्छ न? ल्याम्डा भनेको नानीहरू डाइमेन्सन अफ अब्जेक्टसँग, हेर है नानीहरू, ल्याम्डा भनेको डाइमेन्सन अफ अब्जेक्टसँग मिल्नुपर्छ। हेर नानीहरू, डाइमेन्सन अफ सब्जेक्ट भन्छौ वा अब्जेक्ट भन्छौ, केही फरक पर्दैन। हेर नानीहरू, यति कुरा हो कि के भन, ल्याम्डा और वेभलेन्थ फिल गर्नको लागि हाम्रो डाइमेन्सन भनेको वेभलेन्थसँग इक्वल हुनु पर्यो है। नानीहरू हेर है, नानीहरू हेर है, वेभ फिल गर्नको लागि हाम्रो वेभलेन्थ भनेको डाइमेन्सन अफ अब्जेक्टसँग इक्वल हुनु पर्यो, हाम्रो डाइमेन्सनसँग इक्वल हुनु पर्यो हाम्रो वेभलेन्थ। दादा, यो इक्वल हुन्छ कि हुनु होला भनौँ? हेर है नानीहरू, जब म lambda equals to h by p राख्छु नि, जब हेर नानीहरू हेर है, पी भनेको त के हो न? पी भनेको हेर है ध्यान देऊ, lambda equals to h by p हुँदाखेरि पी भनेको त के हो न? मास इन्टु भेलोसिटी हो। नानीहरू, मास इन्टु भेलोसिटी कति त होला र, हो कि होइन नानी? तर यो हेर त, वेभलेन्थ जुन प्ल्याङ्क्स कन्सटेन्ट छ, प्ल्याङ्क्स कन्सटेन्ट के हुन्छ? 6.625 into 10को पावर -12 हुन्छ, हो कि होइन? ल ठिक छ, अहिले भनेको 10को पावर -11 नै भयो अरे। हेर है नानीहरू, 11 नै भयो अरे। अब हेर त, वेभलेन्थ भनेको 10को पावर 11को रेन्जमा छ हेर नानीहरू है। अब तिमीहरू भनेको यत्रा ठुला छौ हेर नानीहरू, तिमीहरू यत्रो ठुलो छौ हेर है। अहिले पो म देखिरहेको छैन त, मलाई थाहा छ तिमीहरू धेरै ठुला छौ भनेर, हो कि होइन नानीहरू? ल भन त, डाइमेन्सन र वेभलेन्थको लेभल मिलो? प्लिज भन नानीहरू। वेभलेन्थ भनेको डाइमेन्सनसँग लगभग इक्वल भयो। तिमीको डाइमेन्सन भनेको तिमीको बडीको डाइमेन्सन कि तिमीको बडीको डाइमेन्सन मिलेन, त्यही भएर तिमीहरूले फिल गर्न नसकेको है, त्यही भएर तिमीहरूले फिल गर्न नसकेको। जस्तै तिमीहरू हिँडिरहेको छौ भने तिमीहरू सिधा हुन्छौ, तिमीहरू वेभ जसरी यसरी उफेर हिँड्दैनौ, हो कि होइन? कि हिँड्छौ? कि हिँड्छौ भन छिटो। केटाकेटी हो, कति बोरिङ तिमीहरू, कति बोरिङ तिमीहरू। क्लासलाई एक्टिभ बनाउनु परेन? पऱ्यो नि त है। नानीहरू हेर त, wavelength equals to lambda equals to h by p कुरा बुझिन्छ कि बुझ्दैन भन त बाबु? यो एक्स्ट्रा नलेज थियो है, यो एक्स्ट्रा नलेज थियो मैले देखाएको इक्जाम्पल। अब तिमीले यति याद गर्ने है त, वेभ फिल गर्नको लागि वेभलेन्थको डाइमेन्सन, वेभलेन्थ भनेको डाइमेन्सन अफ अब्जेक्टसँग इक्वल हुनु पर्यो है, बुझिन्छ नि? ल ठिक छ नानीहरू, प्लिज एभ्री वान फोकस हेर है त। अब हेर है नानीहरू, lambda equals to h by p हुन्छ, यो कुरा थाहा छ कि थाहा छैन? छिटो न नानी, प्लिज भन, lambda equals to h by p हुन्छ भनेर तिमीलाई थाहा छ कि थाहा छैन? छिटो फास्ट नानीहरू हेर है, lambda equals to h by p हुन्छ भनेर थाहा छ नि है? थाहा छ, भेरी गुड। अघि भर्खर पढाएको, अब थाहा हुन्न भन पाएनौ है त, हुन्छ नि नानीहरू। अब हेरै म के गर्छु केटाकेटी हो, काइनेटिक एनर्जीको फर्मुला के छ भन छिटो सबैजना मलाई। नानी प्लिज भन, काइनेटिक एनर्जीको फर्मुला के छ भन छिटो छिटो। यसमिन तिमी बाबु हो कि बहिनी हो? Very good, half MV square हुन्छ है नानीहरू। अब हेरै म के गर्छु, प्लिज एभ्री फोकस, म के गर्छु है त नानीहरू हेर त, काइनेटिक एनर्जी इक्वल्स टु म माथि पनि मासले मल्टिप्लाई गरिदिन्छु, तल पनि मासले मल्टिप्लाई गरिदिन्छु। यस्तो गर्न पाइयो?
पाइयो कि पाइएन? कि कानुन लाग्छ भन छिटो। पाइयो कि पाइएन? पाइयो। ल ठिक छ नानीहरू, अब हेर त म के गर्छु न, 1/2 एम तल लेखेर यो एमलाई यता ल्याएँ है। नानीहरू यतातिर गर्दाखेरि के आयो भन, एमबीको स्क्वायर आयो। नानीहरू यति कुरा बुझ्यो? छिटो न हेर त, यहाँ एम अलरेडी छ, यहाँ एम भयो, M into M M square भयो, अनि हेर त एम स्क्वायर भी स्क्वायर भएपछि एमबीको होल स्क्वायर भएन? भयो नि त। अनि यो एम भनेको यता आयो, बुझिन्छ? बुझिन्छ नानीहरू। अब यति कुरा बुझेपछि नानीहरू एमबीको ठाउँमा मैले पी लेख्न पाउँछु? नानीहरू एमबीको ठाउँमा मैले पी लेख्न पाउँछु? दादा पी भनेको के हो? प्रशान्त सर हो भन्ला। नानीहरू पी भनेको प्रशान्त सर होइन हेर। नानीहरू पी भनेको प्रशान्त फिजिक्स पनि होइन हेर है, बुझिन्छ? पी भनेको के हो न? पी भनेको मास इन्टु भेलोसिटी हो हेर, ध्यान देऊ। ल ठिक छ नानीहरू, अब हेर त के आउँछ हेर, काइनेटिक एनर्जी इक्वल्स टु के भयो भन, हेर नानीहरू प्लिज ध्यान देऊ, पी स्क्वायर बाई 2 एम भयो। नानीहरू यति कुरा बुझियो? छिटो भन प्लिज हेर्नु भन नानीहरू, यति कुरा बुझेको बुझेन छिटो भन्नु पऱ्यो, सबैजनाले भन्नु पऱ्यो है। नानीहरू kinetic energy equals to P square by 2 M आएको कुरा बुझ्यो कि बुझेन मलाई सबैले भन्नु पऱ्यो है त, हुन्छ नि? मलाई प्लिज सबैजनाले भन्नु पऱ्यो नानीहरू। त्यसो हेर त यो पी इक्वल्स टु नानीहरू हेर है, root under 2 M kinetic energy लेख्न पाइन्छ। हेर त यो 2 एम यता गयो, यो स्क्वायर अरू उता जाँदाखेरि रुट आयो। हेर त नानीहरू यति कुरा पाइन्छ? सुन्यौ न, P equals to root under 2 M kinetic energy लेख्न पाइन्छ। नानीहरू कहिले काहीँ भनेको काइनेटिक एनर्जीको ठाउँमा एनर्जी मात्र दिएको हुन्छ है, तर नझुकिने। किन? किनकि काइनेटिक एनर्जी भनेकै टोटल एनर्जी हो है। फोटोनको लागि मैले भने नि पोटेन्सियल एनर्जी त कति हुन्छ न? प्लिज एभ्रीवान, पोटेन्सियल एनर्जी कति हुन्छ न नानीहरू छिटो न? पोटेन्सियल एनर्जी जिरो हुन्छ हेर। That means केटाकेटी हो, हेर त P equals to root under 2 M kinetic energy आयो, यो पनि तिमीले याद गर्नु पऱ्यो ल। नानी मैले किन गरेँ त भन्दाखेरि नि हेर है, मैले यो भनेको यो भ्यालु यहाँ हाल्नको लागि गरेको हेर नानीहरू ध्यान दिऊ। ल हेर त नानीहरू, मैले यो भनेको ल्याम्डा इक्वल्स टु एचमा म के गर्छु भन केटाकेटी हो, पीको ठाउँमा root under 2 M kinetic energy लगाइदिन्छु। हेर पीको ठाउँमा म के लाउँछु भन, 2 root under 2 M kinetic energy लगाइदिन्छु। हेर that means हाम्रो फर्मुला के आयो न, lambda equals to h by root under 2 M kinetic energy आयो। वा म यसलाई के पनि भन्न सक्छु नानीहरू, काइनेटिक एनर्जीको ठाउँमा ई मात्र पनि आउन सक्छ है नानीहरू, काइनेटिक एनर्जीको ठाउँमा ई मात्र पनि आउन सक्छ, नझुकिने है। किन भन, kinetic energy is equals to के हुन्छ, टोटल एनर्जी है त। ल नानीहरू यहाँसम्म के कन्फ्युजन छ प्लिज एभ्रीवान भन। नानीहरू lambda equals to h by root under 2 M energy कसरी आयो बुझिन्छ कि बुझ्दैन? छिटो भन फास्ट प्लिज भन, बुझिन्छ कि बुझ्दैन? बुझिन्छ है नानीहरू। हेर है, यदि कुनै पनि चार्ज क्यू भनेको प्लिज हेर्नु फोकस गर है, यदि कुनै पनि चार्ज क्यू भनेको मैले पोटेन्सियल भी वाला पोटेन्सियलमा मैले कुनै पनि चार्ज क्यूलाई राखेँ, हेर है नानीहरू प्लिज ध्यान दिऊ है, नानीहरू ध्यान दिऊ है। हेर मैले के गरेँ त भन्दाखेरि नि, मैले भनेको कुनै पनि चार्ज क्यूलाई हेर है नानीहरू, मैले भनेको एउटा मेरो सर्फेस भयो है, मैले के गरेँ त, मैले चार्ज क्यूलाई एउटा भी पोटेन्सियलको फिल्डमा राखेँ भने तिमीले मलाई भन्न सक्छौ नानीहरू त्यति बेला त्यो चार्जमा एड गर्ने काइनेटिक एनर्जी कति हुन्छ भन प्लिज भन नानीहरू, त्यति बेला यो चार्जमा एड गर्ने काइनेटिक एनर्जी कति हुन्छ भने आइडिया हेरौँ त कतिको ट्यालेन्ट छ। Very good, very nice, QV हुन्छ नानी, इभी हुँदैन। हेर ई कति बेला हुन्थ्यो, जब यहाँ इलेक्ट्रोन हुन्थ्यो, यहाँ त चार्ज हुन्छ नि त, चार्जको त आफ्नै चार्ज होला नि त। ल हेर त इलेक्ट्रोन भएको भए पो ई लेख्न पाउँछौ। अब यदि टु टाइम्स अफ इलेक्ट्रोनलाई चार्ज थियो भने टु इभी लेख्नु परेन, पऱ्यो नि त। त्यो भएर हाम्रो फर्मुला के हुन्छ भन, kinetic energy equals to QV हुन्छ। यो कुरा तिमीहरू नानीहरू फेरि पढ्छ, इलेक्ट्रोस्ट्याटिकमा पढ्छौ हेर है, बुझ्यौ नि, इलेक्ट्रिसिटीमा पढ्छौ हेर, चिन्ता नगर्ने है त नानीहरू। अब हेर त म के गर्छु भन, हेर है, इफ हेर है चार्ज क्यूलाई मैले यदि फिल्ड अफ पोटेन्सियल भीमा प्लेस गरेँ भने हाम्रो काइनेटिक एनर्जी के आउँछ नानीहरू भन त, हाम्रो काइनेटिक एनर्जी भनेको इभी आउँछ हेर, सरी क्युभी आउँछ हेर नानीहरू। त्यसको आफै हेर त यो काइनेटिक एनर्जीको ठाउँमा म क्युभी लेख्न पाउँछु? प्लिज भन, यो काइनेटिक एनर्जीको ठाउँमा मैले क्युभी लेख्न पाउँछु कि पाउँदैन छिटो प्लिज, सबैजना एक्टिभ हुनु पऱ्यो है। मैले पढाएको बाहेक केही पनि आउँदैन हेर इक्जाममा, प्लिज तिम्रो क्लासमा यस्तो ध्यान दिने कि घरमा गएर रिभिजन गर्नै नपरोस् है त, पाइन्छ नि है। ल हेर त नानीहरू त्यसमा के भयो भन, हेरै ध्यान देऊ, हेरै ल्याम्डा इक्वल्स टु के आयो भने नानीहरू छिटो भन, हेर है ल्याम्डा इक्वल्स टु नानीहरू हेर त एच बाई रुट अन्डर के हुन्छ टु एम काइनेटिक एनर्जी लेख्दिनँ म, काइनेटिक एनर्जी ठाउँमा म क्युभी लेख्छु हेर नानीहरू। एनी कन्फ्युजन टिल now छिटो भन बाबु नानीहरू, यहाँसम्म के कन्फ्युजन छ कि छैन छिटो भन फास्ट, सबैले भन्नु पऱ्यो है छिटो। जबसम्म सबैजना बोल्दैनौ तबसम्म मजा आउन्न कि है, तबसम्म मजा आउँदैन है। यहाँसम्म के कन्फ्युजन छ छिटो भन फास्ट। अब नानीहरू केही कुरा रट्नुपर्ने पनि हुन्छ है, बुझिन्छ नि नानीहरू, प्लिज एकदम ध्यान देऊ, केही कुरा रट्नुपर्ने पनि हुन्छ है, बुझिन्छ नि, रट्नु पनि है त। ल ठिक छ।
अब हेर है, हामी डिफ्रेन्ट चार्ज पार्टिकलको लागि हेर्दैछौँ, जस्तै इलेक्ट्रोन, जस्तै प्रोटोन, जस्तै अल्फा पार्टिकल नानीहरू। हेर है, सबैभन्दा सुरुमा इलेक्ट्रोनको लागि जाउँ। हामीलाई थाहा छ, हेर नानीहरू, हामीलाई के थाहा छ भन ल। म त चार्जको नानीहरू, चार्जको रिलेसनमा ल्याम्डा इक्वल्स टु के हुन्छ भन नानीहरू? चार्जको रिलेसनमा ल्याम्डा इक्वल्स टु के हुन्छ भन छिटो? Lambda equals to h by root under 2 m के हुन्छ न? क्युभी हुन्छ। यो कुरा थाहा छ? छिटो हो न प्लिज हेर्नु। यो कुरा थाहा छ कि थाहा छैन? थाहा छ नानीहरू। अब हेर त, म के गर्छु न नानीहरू, अब म इलेक्ट्रोनको लागि हेर्दैछु भनेपछि मलाई भन, इलेक्ट्रोनको लागि मेरो ल्याम्डा के हुन्छ भन नानीहरू? इलेक्ट्रोनको लागि मेरो ल्याम्डा के भयो? हेर है नानीहरू, के हो त? ल्याम्डा इक्वल्स टु के हुन्छ? एच त एच नै भइहाल्यो, सबैको लागि कन्सटेन्ट भयो। हेर है, सबैको लागि कन्सटेन्ट भइहाल्यो, रुट अन्डर टू पनि कन्सटेन्ट भइहाल्यो, टु एम नानीहरू। ल भन त, तिम्रो मास हाल्छु म या मेरो मास हाल्छु भन छिटो नानीहरू। इलेक्ट्रोनको वेट निकाल्ने गर्दाखेरि म तिम्रो मास हाल्छु कि मेरो मास हाल्छु? छिटो भन, छिटो भन। मास अफ इलेक्ट्रोन हाल्ने। ल भन त, मास अफ इलेक्ट्रोन कति हुन्छ नानीहरू? नानीहरू, मास अफ इलेक्ट्रोन कति हुन्छ भन? 9.1 इन्टु 10को पावर -31 केजी। याद गर है, प्लिज एभ्रिवान फोकस गर है, थाहा हुनुपर्छ है, हुन्छ नि नानीहरू, यो थाहा हुनुपर्छ है, सोध्छ। ल हेर त नानीहरू, चार्ज तिम्रो हाल्छु कि मेरो हाल्छु? बाबुहरू, चार्ज तिम्रो हाल्छु कि मेरो हाल्छु? अफकोर्स इलेक्ट्रोनको हाल्छु। इलेक्ट्रोनको चार्ज कति हुन्छ? ई है, इलेक्ट्रोनिक ई लिएर है नानीहरू, पोटेन्सियल भी लेखेर। नानीहरू, यहाँसम्म के कन्फ्युजन छ? छिटो न बाबु नानीहरू, यहाँसम्म के कन्फ्युजन छ? अब हेर है नानीहरू, जब मैले प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु हालेँ है, जब मैले टूको भ्यालु हालेँ, जब म भनेको एमईको भ्यालु, मास अफ इलेक्ट्रोनको भ्यालु हालेँ, तब मेरो एउटा फर्मुला आयो। त्यो फर्मुला एकदम धेरै सोध्छ हेर नानीहरू, के फर्मुला आयो त भन्दाखेरि, के रिलेसन आयो त भन्दाखेरि, lambda equals to 12.27 by के हुन्छ भन? Root under V electron volt हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट नानीहरू, हेरै, सरी, इलेक्ट्रोन भोल्ट होइन, रुट अन्डर भी भोल्ट। हेर नानीहरू, भेरी भेरी इलेक्ट्रोन हेर, सरी, यहाँ मिस्टेक भएछ है। ल हेर त नानीहरू, ल्याम्डा इक्वल्स के हुन्छ भन? Lambda equals to 12.27 by root under V भएर, जहाँ ल्याम्डा भनेको एङ्स्ट्रममा आउँछ है, जहाँ ल्याम्डा भनेको एङ्स्ट्रम आउँछ। ल नानीहरू, प्लिज भन, इलेक्ट्रोनको लागि वेभलेन्थ कति हुने रहेछ? छिटो सबैले मेसेज गर, सबैले च्याट बक्समा लेख्नु पर्यो छिटो। नानीहरू, इलेक्ट्रोनको लागि वेभलेन्थ कति हुने रहेछ? सबैले लेख फास्ट, छिटो छिटो। 12.27 by root under V angstrom है त, हुन्छ नि? ल ठिक छ नानीहरू। अब म प्रोटोनको लागि हेर्दैछु भने हेर त राइट हो, म प्रोटोनको लागि हेरिरहेको छु भने के गर्छु भन? प्रोटोनको लागि wavelength equals to h by root under म के गर्छु भन? Two times of mass of proton into के गर्छु भन? चार्ज अफ प्रोटोन नानीहरू। ल मलाई कसैले भन्न सक्छ नानीहरू, चार्ज अफ प्रोटोन कति हुन्छ भन छिटो प्लिज भन। चार्ज अफ प्रोटोन कति हुन्छ नानीहरू? इलेक्ट्रोनिक चार्ज होस् या प्रोटोनिक चार्ज होस्, सेम हुन्छ र 1.6 इन्टु 10को पावर -19 कलम हेर। प्रोटोनको चार्ज कसरी जिरो हुन्छ नानी? हुन्न, न्युट्रोनको चार्ज जिरो हुन्छ है। प्रोटोन र इलेक्ट्रोनको चार्ज भनेको 1.6 इन्टु 10को पावर -19 कलम नै हुन्छ, तर इलेक्ट्रोनको नेगेटिभ हुन्छ, प्रोटोनको पोजिटिभ हुन्छ है, हुन्छ नि। त्यसो म यहाँ एनी लेख्छु, यहाँ भी लेखेँ नानीहरू। यहाँसम्म के कन्फ्युजन छ नानीहरू? यहाँसम्म के कन्फ्युजन छ? हेर है, मास अफ प्रोटोन भनेको चाहिँ डिफ्रेन्ट हुन्छ है फेरि नानीहरू, मास अफ प्रोटोन भनेको चाहिँ डिफ्रेन्ट हुन्छ। तिमीलाई थाहा छ मास अफ प्रोटोन कति हुन्छ भन? 1.6 इन्टु 10को पावर -27 केजी है। यो सबै कुरा याद गर्नुपर्छ है नानीहरू है। ल ठिक छ नानीहरू, अब हेर त गाइडियो। ल भन त मलाई, हेर है, जो मैले यो भ्यालुहरू सबै हालेँ नि, मास अफ प्रोटोन हालेँ है, इलेक्ट्रोनिक चार्ज, यो प्रोटोनिक चार्ज हालेँ, अनि प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु हालेँ, मेरो एउटा रिलेसन आयो नानी। त्यो रिलेसन कति आयो त भन्दा ल्याम्डा इक्वल्स टु 0.2 हेर है, 286 बाई के हुन्छ भन? Root under V angstrom. हेर नानी, प्लिज सबै कुरा रट्ने है, यो कुरा सोधेको छ त्यही भएर म लेखेर आएको छु। मलाई पनि कुनै चाहना छैन तिमीहरू रट भन्नलाई है, म सबै कुरा बुझाउन चाहन्छु। तर नानीहरू, यो कुरा सोधिसकेको छ है, सोधिसकेको छ भनेपछि आउन सक्छ अब फेरि अगेन हो नि है। भनेपछि प्रोटोनिक नानी, प्रोटोनिक वेभलेन्थ कसरी निकाल्छौ? Lambda equals to 0.286 by root V angstrom हेर नानीहरू। त्यसै गरी अल्फा पार्टिकलको लागि वेभलेन्थ निकाल्न खोज्दैछौ भने कति आउँछ होला भन? अल्फा पार्टिकलको लागि वेभलेन्थ निकाल्न खोजिरहेको छौ भने 0.101 by root V angstrom हुन्छ नानीहरू। यति कुरा बुझ्यो? बुझ्यो कि बुझेन? छिटो बुझिन्छ नि है। दादा, यो अल्फा पार्टिकल भनेको के हो मलाई भन्ला हो कि होइन? दादा, यो जुन अल्फा पार्टिकल छ, अल्फा पार्टिकल भनेको के हो मलाई भन्ला नानीहरू। यो मोडर्न फिजिक्स जहाँ पनि इम्पोर्टेन्ट छ है, प्लिज म आज भन्दैछु, सबैले लेख नानीहरू। अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस हेर है। मैले के भने नानीहरू? अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस हेर नानीहरू। ध्यान दिऊ है, हिलियम जुन छ, हिलियमको आउटरमोस्ट अर्बिटमा दुईटा इलेक्ट्रोन हुन्छ, हो कि होइन? हो। मैले के गरेँ त? मैले हिलियमको एटमबाट दुईटै इलेक्ट्रोनलाई निकालिदिएँ भनेपछि बाँकी के रह्यो? हिलियमको न्युक्लियस रह्यो। That means हिलियमको nucleus, that is HE नानीहरू। हेर है नानीहरू, प्लिज फोकस गरेर, एकदम इम्पोर्टेन्ट छ। HE नानीहरू, के भन्छु म नानीहरू? HE हिलियमको न्युक्लियसलाई नि म के भन्छु भन? अल्फा पार्टिकल भन्छु है नानीहरू। प्लिज एभ्रिवान, म भन्दैछु बाबु, पख दादा यो हिलियमको जुन हेर है दादा, यो जुन हिलियम छ, हिलियमको चार्ज कति हुन्छ भनौँ नानीहरू? हिलियमको चार्ज भनेको हेर 2 times of electronic charge वा प्रोटोनिक चार्ज जे भन्दा पनि हुन्छ। हेर है, तलकोले चार्ज दिन्छ है त, बुझ्यौ नि? तलकोले चार्ज दिने, अहिले मास नम्बर दिने हो, तर यति बुझ है त, अहिले तलकोले चार्ज दिने हो हेर, that is 2 times of electronic charge हुन्छ नानीहरू। हेर है, माथिकोले भनेको मास दिने हो, यो भनेको मास नम्बर हो कि होइन नानीहरू? यो भनेको मास नम्बर हो कि होइन त माथिकोले? हेर त, भनेपछि मास अफ अल्फा पार्टिकल भनेको 4 times of mass of proton हुन्छ। बाफ रे बाफ, हेर त आफै, हेर त गाडी हो, इलेक्ट्रोनिक चार्ज यति थोर छ हेर है, योभन्दा हल्का धेर भनेको प्रोटोनिक चार्ज हेर है नानीहरू, योभन्दा पनि चौबल भनेको के रहेछ? अल्फा पार्टिकलको मास रहेछ है, हो कि नानीहरू? यति कुरा बुझ्यो? प्लिज भन नानीहरू, यति कुरा बुझेको बुझेन केटाकेटी हो? चार्ज अफ अल्फा पार्टिकल कसरी आयो, charge of mass of alpha particle कसरी आयो, कुरा बुझ्यो? छिटो भन सबैले, फास्ट बाबु नानीहरू, छिटो भन फास्ट। एउटा क्वेसन सोधौँ, मास कसरी मैले भने त बाबु, हेर त माथि यो यसले मास नम्बर दिने हो, हेर त 4 छ, 4 इन्टु मास अफ प्रोटोन भनेको अल्फा पार्टिकलको मास हो है, बुझिन्छ? यो 4ले त्यही जनाउने हो है नानीहरू। ल यो क्वेसनको एन्सर सबैले भन्नु पऱ्यो है, केयुको 2011मा आइसकेको क्वेसन हो नानीहरू, छिटो सबैले लेख्नु पऱ्यो कमेन्ट बक्समा, छिटो फास्ट। एन्सर के हुन्छ? अनि नानीहरू हेर है, साथसाथै तिमीहरू हेर है, एन्सर के हुन्छ भने छिटो नानीहरू, प्लिज एभ्रीवान भन फास्ट। बाबु नानीहरू एन्सर के हुन्छ छिटो न। भेरी गुड, भेरी नाइस, ल ठिक छ, सबैले लेखिरहेको छ, भेरी गुड। एन्सर के हुन्छ न? भेरी गुड, ल ठिक छ नानीहरू। हेर है, यहाँ त क्वेसन गरिरहेको छु, एक्स्ट्रा क्वेसन गर्न मन छ भने त्यहाँ मैले लिङ्क राखिदिएको छु, त्यहाँ पनि जोइन हुने है त, म त्यहाँ क्वेसनहरू हालिदिन्छु त क्लास सकेपछि। ल हुन्छ नि, सबैजना जोइन गर्ने है त है। अनि दादा हजुरलाई कसरी कन्ट्याक्ट गर्ने? ल हेर है, मलाई कन्ट्याक्ट गर्नको लागि नानीहरू म अगाडिको पेजमा लेखिदिन्छु है त। ल मलाई कन्ट्याक्ट गर्नको लागि हेर है, केही डाउट आयो भने, केही क्वेसन सोध्नु छ भने मलाई कन्ट्याक्ट गर्नको लागि 9826979493 टेलिग्राममा, सरी यो भनेको वाट्सएप नम्बर हो है नानीहरू, यो नम्बरमा वाट्सएप गर्न सक्छौ है, बुझ्यो नि? अनि अर्को 9814900554 यो नम्बरमा टेलिग्राममा मेसेज गर्न सक्छौ है। अनि नानीहरू प्रशान्त खनाल फेसबुक आइडी है त, बुझ्यो नि? ठिक छ, तिमीलाई पिडिएफ आउँछ, चिन्ता नगर्ने है त। अहिले यो क्वेसनलाई फोकस गर। अब मूर्खहरू हेर त, वेभलेन्थ भनेको छ एसोसिएटेड, छोडिदेऊ न त्यो कुरा, हामीलाई के थाहा वेभलेन्थको फर्मुला के थाहा छ? एच बाई पी हो कि होइन नानीहरू? यस्तो अप्सन कहीँ छ हेर त, अह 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 भनेपछि के गर्ने? Wavelength equals to H by P भनेको एच बाई एमबी हो कि होइन नानीहरू? पी भनेको एमबी हो कि होइन? भनेपछि एन्सर के आयो? छिटो न फास्ट प्लिज भन नानीहरू, एन्सर के आयो? छिटो सबैजनाले भन्नु पर्यो फास्ट प्लिज एभ्री वान, सबैजनाले भन्नु पर्यो नानीहरू, एन्सर के आयो भन fast. Very good, very nice है, ठिक छ, भेरी गुड नानीहरू, भेरी गुड, भेरी नाइस। ल ठिक छ, भनेपछि हाम्रो एन्सर भनेको एच बाई एमबी आयो, कुरा बुझिन्छ, आरामले बुझिन्छ है। ल ठिक छ नानीहरू, यो क्वेसन गर्न सक्छौ हेर त, De Broglie wave of body with mass m and energy E। नानीहरू एनर्जी भन्नुहोस् न, काइनेटिक एनर्जी भन्नुहोस्, एउटै कुरा भनेको थिएँ, के होला हेर त। मैले पढाएपछि तिमीले क्वेसन नमिलाउने कुरा त हुँदै हुँदैन। हेर त कति सजिलो सोधेको छ, वेभलेन्थको फर्मुला डाइरेक्ट सोधेको छ, के थियो formula? H by root under 2 m kinetic energy, यहाँ काइनेटिक एनर्जीको ठाउँमा ई लेखेको छ, ल ठिक छ, ई नै लेख। एन्सर के आयो हो नानीहरू? एन्सर के आयो हेर त, यो टोटल माथि पनि रुट छ होइन, यस्तो हुन्न, माथि रुट त कहाँ हुन्छ होइन, तल र माथि पनि रुट छैन, यो एन्सर होला नि। एनी कन्फ्युजन टिल now नानीहरू, एनी कन्फ्युजन टिल now नानीहरू? हेर है, तिमीले मलाई यहाँ भन्न सक्छौ, ल भन त, हेर त मास, हेर है नानीहरू, इलेक्ट्रोनिक मास यति छ, प्रोटोनिक मास यति छ, अल्फा पार्टिकलको मास यति छ, सबसे धेरै मास कसको हुन्छ भन केटाकेटी हो नानीहरू? सबसे धेरै मास कसको हुन्छ भन छिटो प्लिज एभ्री वान, सबसे धेरै मास कसको हुन्छ भन फास्ट। हेर है नानीहरू, प्लिज ध्यान दिऊ है केटाकेटी हो। हेर है नानीहरू, इलेक्ट्रोनिक मास भनेको 9.1 इन्टु 10को पावर -31 केजी, ध्यान दिऊ। ल ठिक छ नानीहरू, प्रोटोनिक मास भनेको के हुन्छ न 1.67 इन्टु 10को पावर -27 केजी हुन्छ। नानीहरू हेर है, ध्यान दिऊ, मास अफ न्युट्रोन भनेको हल्का धेर हुन्छ मास अफ प्रोटोन भन्दा है। यति कुरा याद गर्ने है त, बुझ्यो नि? लगभग सेम हुन्छ तर हल्का धेर चाहिँ के हुन्छ अरे? मास अफ न्युट्रोन हुन्छ है त। नानीहरू, मास अफ अल्फा पार्टिकल कति हुन्छ होला? नानीहरू, मास अफ अल्फा पार्टिकल कति हुन्छ होला छिटो? 4 times of mass of proton हुन्छ। भनेपछि प्लिज एभ्री वान, सबसे धेरै मास यति मध्ये कसको हुन्छ भन? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फा पार्टिकल मध्ये सबसे धेरै मास कसको हुन्छ नानीहरू भन छिटो फास्ट। नानीहरू प्लिज एभ्री वान, मास सबसे धेरै कसको हुन्छ भन फास्ट छिटो। मासको अर्डर भन त फास्ट छिटो। सबसे धेरै मास हेर त आफै, हेर त नानीहरू, सबसे थोर इलेक्ट्रोनको छ है, यति थोर छ हेर त। त्यसपछि भनेको प्रोटोनको छ, प्रोटोनभन्दा हल्का धेर न्युट्रोनको हुन्छ, न्युट्रोनभन्दा हल्का धेर अल्फा पार्टिकलको हुन्छ नि है। हेर त, मासको अर्डर हेर्दाखेरि अल्फा पार्टिकलको मास सबसे धेर है। त्यसपछि नानीहरू के भयो भन? त्यसपछि भनेको हेर त मास अफ न्युट्रोन है, अर्को भनेको के आयो नानीहरू? न्युट्रोनको मास त्यसपछि आयो नानीहरू। त्यसपछि भनेको प्रोटोनको मास आयो है। त्यसपछि सबसे थोर भनेको इलेक्ट्रोनको मास आयो। यति कुरा बुझिन्छ प्लिज एभ्रिवान हेर नानी, यो कुरा रट्नुपर्छ है प्लिज, एकदम इम्पोर्टेन्ट छ है। आफ्नो नाम बिर्स है, बुझ्यो नि? तिम्रो आफ्नो नाम बिर्स्यो भने नागरिकता हेर्दाखेरि हुन्छ हेर है। इक्जाम हलमा यदि तिमीहरूले नाम बिर्स्यो भने तिमीहरूले आफ्नो नागरिकता वा त्यहाँ आइडी कार्ड हेर्न हुन्छ हेर नानी। तर फर्मुला हेर्न पाइन्छ त्यहाँ भन त छिटो? इक्जाम हलभित्र फर्मुला हेर्न पाइन्छ कि हो? पाइन्छ कि पाइँदैन छिटो न फास्ट नानीहरू, पाइन्छ कि पाइँदैन खै त? तिमीहरू कति बोरिङ, कोही पनि बोल्दैनौ है, कोही पनि बोल्दैनौ केटी हो, पाइँदैन। त्यही भएर के गर्ने, यो कुरा याद गर्ने है त। ल मलाई भन, सबसे धेरै मास के को हुने रहेछ प्लिज एभ्रिवान? सबसे धेरै मास के को हुने रहेछ? भेरी गुड, अल्फा पार्टिकलको। सबसे थोर मास के को हुने रहेछ? भेरी गुड, इलेक्ट्रोनको है। नानीहरू अब क्वेसन के सोधेको छ हेर, धेरै ध्यान दिऊ प्लिज एभ्रिवान, ध्यान दिऊ है। हेर त, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फा पार्टिकल छ अरे, काइनेटिक एनर्जी सेम छ अरे सबैको, कसको चाहिँ यति मध्ये सबसे धेरै के हुन्छ भन? डी ब्रोगली वेभलेन्थ हुन्छ भनेर सोधेको छ। एन्सर के होला नानीहरू भन त? ल भन त, यो क्वेसनको एन्सर के हुन्छ होला केटी हो भन फास्ट छिटो। नानीहरू हेर, क्वेसन कति सिम्पल छ नानीहरू। हेर त, हामीलाई थाहा छ डी ब्रोगली वेभलेन्थको फर्मुला के छ भन नानीहरू। हेर है, इलेक्ट्रोन प्रोटोन भनिरहेको छ भनेपछि मास है, इलेक्ट्रोन प्रोटोन भनिरहेको छ भनेपछि नानीहरू तिमीले दिमाग लाउनु पर्यो है। इलेक्ट्रोन प्रोटोन भनिरहेको छ भनेपछि अनि काइनेटिक एनर्जी सेम छ भनिरहेको छ भनेपछि काइनेटिक एनर्जीवाला रिलेसन देखाउनु पर्यो। भनेपछि ल्याम्डा इक्वल्स टु के हुन्छ? H by root under 2 m kinetic energy हुन्छ। नानीहरू यति कुरा बुझिन्छ? आरामले बुझिन्छ। हेर त, प्ल्याङ्क्स कन्सटेन्ट पनि कन्सटेन्ट हो हेर नानीहरू, टू पनि कन्सटेन्ट हेर, मास पनि कन्सटेन्ट हुन्छ हो कि होइन? यो सबै कन्सटेन्ट भयो कि भएन? भयो नि नानीहरू। त्यसमा हेर त म wavelength is inversely proportional to, sorry, mass यहाँ कन्सटेन्ट हुन्छ कि हो? यहाँ मास कन्सटेन्ट हुँदैन नि। इलेक्ट्रोनको मास डिफ्रेन्ट हुन्छ, प्रोटोनको डिफ्रेन्ट हुन्छ, न्युट्रोनको डिफ्रेन्ट हुन्छ, अल्फा पार्टिकलको डिफ्रेन्ट हुन्छ। तर नानीहरू काइनेटिक एनर्जी त सेम छ कि छैन भन्दा please everyone, kinetic energy same छ कि छैन छिटो हुन फास्ट नानीहरू। काइनेटिक एनर्जी सेम छ नि है, सेम छ। That means अब हेर त आफै, यो पनि कन्सटेन्ट भयो, यो पनि कन्सटेन्ट भयो, यो पनि कन्सटेन्ट भयो, यति कुरा बुझ्यो। भनेपछि वेभलेन्थको रिलेसन हेर त, inversely proportional to root under m मात्र आयो कि आएन भन छिटो प्लिज भन नानीहरू। वेभलेन्थको रिलेसन भनेको इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ न? रुट अन्डर एम आयो नि नानीहरू। नमा हो त, यदि कुनै पनि दुईवटा चिज इन्भर्सली प्रोपोर्सनल छ भने नानीहरू एउटा बढ्दाखेरि अर्को के हुन्छ भन छिटो? इन्भर्स प्रोपोर्सनालिटी छ भने एउटा बढ्दाखेरि अर्को के हुन्छ? एउटा बढ्यो भने अर्को के हुन्छ? घट्छ। सिम्पल कुरा हो, घट्छ है। डाइरेक्टली प्रोपोर्सनल भएको भए के हुन्थ्यो? यदि डाइरेक्टली प्रोपोर्सनल भएको भए नानीहरू के हुन्थ्यो भन? ल्याम्डा बढ्दाखेरि त्यो चिज पनि बढ्थ्यो हेर। तर यहाँ इन्भर्स प्रोपोर्सनल छ भनेपछि ल्याम्डा बढ्यो भने एम घट्छ वा एम बढ्यो भने ल्याम्डा घट्छ, सेम कुरा हो है नानीहरू। अब हेर त आफै नानीहरू, हामीलाई थाहा छ, हेर त गाडी हो, यदि हेरै नानी प्लिज फोकस गर है नानीहरू, यदि कसैको मास धेर छ भने त्यसको वेभलेन्थ सबसे थोरो हुन्छ, हो कि होइन? हो कि होइन छिटो? हो कि होइन छिटो भन। हो नि है। ल मलाई भन त केटी हो नानी, मलाई भन त सबसे धेरै मास कसको छ यहाँ भन नानीहरू। यति मध्ये alpha particle, electron, proton, neutron मध्ये सबसे धेरै मास कसको छ भन छिटो? सबसे धेरै मास बाबु, सबसे धेरै मास सोधेको। भेरी गुड, अल्फा पार्टिकलको छ। भनेपछि सबसे थोर वेभलेन्थ कसको छ भन नानीहरू? सबसे थोर वेभलेन्थ कस्तो छ भन छिटो नानीहरू? सबसे थोर वेभलेन्थ कस्तो छ भन? अल्फा पार्टिकलको छ। जसको मास धेर त्यसको वेभलेन्थ थोर, जसको मास थोर त्यसको वेभलेन्थ धेर। नानीहरू सबसे थोर मास कस्तो छ भन नानीहरू? सबसे थोर मास कस्तो छ? इलेक्ट्रोनको। सबसे धेरै वेभलेन्थ कस्तो छ भन छिटो? सबसे धेरै वेभलेन्थ कस्तो छ भन छिटो प्लिज एभ्रिवान? सबसे धेरै वेभलेन्थ कस्तो छ भन छिटो? भेरी गुड, इलेक्ट्रोनको है। ल मैले यो यहाँ कपी पेस्ट गरेँ है त। ल नानीहरू अब मैले यो यहाँ कपी पेस्ट गरेर है, मैले यो यहाँ भनेको यसो पकाइ त। ल हेर गाडी हो, मैले यो चिज यहाँ कपी पेस्ट गरेर नानीहरू, यो के भयो? यो भनेको हाम्रो मासको अर्डर भयो। नानीहरू, ट्याक्कै वेभलेन्थको अर्डर यसको उल्टो भयो कि भएन भन त छिटो। बाबु नानीहरू, ट्याक्कै वेभलेन्थको अर्डर यसको उल्टो भयो कि भएन भन छिटो छिटो आउनु पर्यो है। भन्न खोजेको सबसे थोर अल्फा पार्टिकलको है, सबसे थोर अल्फा पार्टिकलको, त्यसपछि भनेको न्युट्रोनको हेर, त्यसपछि भनेको प्रोटोनको हेर, त्यसपछि भनेको सबसे धेर के को हुन्छ? इलेक्ट्रोनको। भनेपछि इलेक्ट्रोन राजा भयो कि भएन? सबसे धेर वेभलेन्थ भनेको इलेक्ट्रोनको आएको कुरा। प्लिज एभ्रिवान भन्न, बुझेको बुझेन छिटो नानीहरू प्लिज भन, सबैजना बुझेको बुझेन है। म एकदम जोस साथ पढाइरहेको छु है नानीहरू, म एकदम जोस साथ पढिरहेको छु है। ल, यो क्वेसन गर त फास्ट छिटो नानीहरू, प्लिज एभ्रिवान, तिमीले यो क्वेसन गर्नु पऱ्यो फास्ट छिटो। बाबु नानीहरू, तिमीले यो क्वेसन गर्नु पऱ्यो फास्ट छिटो सबैजनाले है। ल भन त, एन्सर के हुन्छ होला? छिटो भन छिटो है त है नानीहरू, छिटो है त, तिमीले यो क्वेसन गर्नु पऱ्यो है फास्ट। प्लिज भन नानीहरू, एन्सर के होला? नानीहरू, एन्सर के होला? खै त, सबैजना एक्टिभ हुनु पर्यो क्लासमा। नानीहरू, एन्सर के होला? बाबु नानी हो, एन्सर के होला भन छिटो। भेरी गुड, एन्सर के हुन्छ? भेरी नाइस, सबैजना निकालिरहेको छ। ल ठिक छ, अब हेरे गाइडियो, अब हेरे नानीहरू के छ अरे यहाँ हेर त के सोधिरहेको छ। A proton and alpha particle as are accelerated through some potential difference. Potential difference भनेको भी भनेपछि भीवाला फर्मुला हालिहाल्नु पर्यो नानीहरू। ल भन त, वेभलेन्थको नानीहरू भीवाला फर्मुलामा के छ भन? V equals to h by root under, हेर त आफै के हुन्छ नानीहरू, टू के हुन्छ भन छिटो, टू एम क्यू भी हुन्छ हो कि भन छिटो फास्ट प्लिज एभ्रिवान। भयो कि भएन? भयो नि त है। ल हेर त, प्ल्याङ्क्स कन्सटेन्ट भनेको प्रोटोनको लागि पनि अल्फा पार्टिकलको लागि पनि सेम। हेर नानीहरू, हेर है ध्यान देऊ, प्ल्याङ्क्स कन्सटेन्ट भनेको प्रोटोनको लागि पनि अल्फा पार्टिकलको लागि पनि सेम। हेर नानीहरू, हेर त, पोटेन्सियल पनि एउटै छ। हेर नानीहरू, टू पनि कन्सटेन्ट हेर। भनेपछि नानीहरू मास र चार्ज त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हो कि होइन? नानीहरू, अल्फा पार्टिकल र प्रोटोनको मास र चार्ज त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हो कि होइन? छिटो बाबु नानीहरू प्लिज भन, हो कि होइन? छिटो भन फास्ट। हो नि त है। That means lambda is inversely proportional to root under के हुन्छ भन, एम क्यू लेखेको बुझ्यो? छिटो न प्लिज एभ्रिवान छिटो। हेर त, wavelength is inversely proportional to 1 by root under m q कुरा बुझ्यो? बुझ्यो? बुझ्यो न बुझेन? छिटो न फास्ट। बुझ्यो नि है। अनि तिमीलाई थाहा छ नि, यदि हेर है, wavelength is inversely proportional to 1 by root under mq छ भने नानीहरू हेर है, ल्याम्डा 1 बाई ल्याम्डा 2 म गर्दैछु भने के हुन्छ भने गाडी हो नानीहरू, ल्याम्डा 1 बाई ल्याम्डा 2 भने के हुन्छ भने छिटो, रुट अन्डर हेर त m2 q2 by m1 q1 भएको हुन्छ कि हुन्न? हेरै ध्यान देऊ नानीहरू, हेर त, lambda 1 is directly proportional to 1 by root under m1 q1 हुन्छ है। Lambda 2 is directly proportional to 1 by root under m2 q2 हुन्छ। यदि यसलाई डिभाइड गर्यो भने यस्तो रिलेसन आउँछ है। इन्भर्स रिलेसन छ भने ट्याक्कै यसको अपोजिट साइडतिर हुन्छ अनि यसको भनेको उल्टो साइडतिर हुन्छ है। नानीहरू यति कुरा बुझ्यो? प्लिज भन छिटो, प्लिज नानीहरू यति कुरा बुझ्यो भन छिटो। बुझ्यो नि है? भेरी गुड। ल ठिक छ। ल हेर त, टूवाला पार्टिकल मैले के मानेको छु नानीहरू? ल ठिक छ, टूवाला पार्टिकल भनेको हेर त, डिब्रोगली वेभलेन्थ टूवाला यो पार्टिकल भयो, वानवाला यो पार्टिकल भयो त लेख ल यहाँ नानीहरू। मास अफ अल्फा पार्टिकल भनेको 4 times of mass of proton हो कि होइन छिटो? अनि नानीहरू चार्ज अफ अल्फा पार्टिकल भनेको 2 टाइम्स अफ प्रोटोनिक चार्ज हो कि होइन? हो नि है। ल भन त, मास अफ नानीहरू मलाई भन छिटो क्राइडियो, मास अफ प्रोटोन कति हुन्छ भन? एमपी नै लेख ल। मास अफ नानी चार्ज अफ प्रोटोन कति हुन्छ? ई नै लेख ल। ठिक छ, के के काट्यो हेर त, एमपी एमपी गयो गोलखाडी, ई गयो गोलखाडी। नानीहरू एन्सर के आयो भन छिटो? रुट अन्डर 8 आयो। रुट अन्डर 8 भनेको के हुन्छ नानीहरू भन त? रुट अन्डर 8 भनेको के हुन्छ भन? 2 रुट 2 हो कि होइन? रेसियो निकाल भनेको छ, त्यही भएर is to 1 लेख्ने है। भनेपछि हाम्रो एन्सर के आयो थियो? 2 root 2 is to 1 आयो। नानीहरू सबैजनाले बुझ्यो भन छिटो, एकदम इम्पोर्टेन्ट छ है। यदि बुझेन भने अहिले रेकर्डिङ हेर्ने है केटाकेटी है, हुन्छ नि, किनकि मैले कोर्स पनि टाइममा सक्नुपर्छ है नानीहरू, मैले कोर्स पनि टाइममा सक्नुपर्छ। हेर बुझ्यो नि, मलाई पनि बुझ है नानी, तिमीले मात्र बुझिरहेको छैनौ है, एकचोटि रिभिजन गर न है, हुन्छ नि। सिम्पल छ, केही पनि छैन यसमा है। इन्भर्स प्रोपोर्सनालिटी छ, जस्ट मैले यहाँ कसरी आए पनि यो कुरा बनाइसकेँ है तिमीलाई। जस्ट भ्यालु पुटिङ एन्सर लुटिङ गएर है गर न है, एकचोटि रेकर्डिङ हेर न है त। ल नानी बाबुहरू, अब मेन कुरा सुरु भयो र अहिलेसम्म त म तिमीलाई ट्रायल दिइरहेको थिएँ हेर है, फोटो इलेक्ट्रिक इफेक्ट भनेको अब सुरु भएर केटाकेटी हो नानीहरू, अब सुरु भएर। हेर, फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ त? मैले भनिसकेको छु नानीहरू। हेर, एकतिरबाट भनेको लाइट एनर्जी आउँछ। हेर, एकतिर भनेको केटाकेटी हो लाइट एनर्जी आउँछ वा फोटोन स्ट्राइक गर्छ नानीहरू। एकतिर भनेको लाइट एनर्जी आउँछ वा फोटोन स्ट्राइक गर्छ, अर्कोतिरबाट भनेको इलेक्ट्रोन निक्लिन्छ यसरी है नानीहरू। एकतिरबाट के आउँछ? लाइट एनर्जी आउँछ। हेर है, ध्यान देऊ। अर्कोतिर भनेको नानीहरू फोटो इलेक्ट्रोन यसरी निक्लिन्छ, सरी है, फोटो इलेक्ट्रोन यसरी निक्लिन्छ। नानीहरू मलाई भन, यहाँसम्म के कन्फ्युजन छ? हेर त के भइरहेछ, एकतिरबाट लाइट एनर्जी आइरहेछ, अर्कोतिर भनेको इलेक्ट्रोन निकालिरहेछ। किन यसलाई फोटो इलेक्ट्रोन भनेको होला हो कि होइन नानीहरू? हेर, इलेक्ट्रोन भनेको यहाँ फोटो इलेक्ट्रिक इफेक्टले प्रड्युस भइरहेछ है। इलेक्ट्रोन भनेको यहाँ फोटो इलेक्ट्रिक इफेक्टले निक्लिरहेछ, त्यही भएर म के भन्छु त्यसलाई? फोटो इलेक्ट्रोन भन्छु। नानीहरू what is current भन त छिटो, what is current? तिमीलाई थाहा छ नि, current is flow of electron, थाहा छ थाहा छैन? छिटो भन नानी, प्लिज भन, current is flow of electron भन्ने कुरा थाहा छ कि थाहा छैन? छिटो भन फास्ट। थाहा छ नि? Very good. That means electron निक्ल्यो भन्नुको अर्थ के हो? करेन्ट फ्लो भयो कि भएन? भयो। हेर त, लाइट एनर्जी भनेको हेर नानीहरू केमा गइरहेको छ भन? इलेक्ट्रिकल एनर्जीमा गइरहेको छ। ध्यान दियो केटाकेटी, करेन्ट भनेको इलेक्ट्रिकल एनर्जी आयो क्या? आयो। अनि एउटा कुरा ध्यान दियो केटाकेटी, एउटा फोटोनको पार्टिकलले, हेर है, एउटा फोटोनको पार्टिकलले एउटा मात्र इलेक्ट्रोन निकाल्न सक्छ। र यो लेख यहाँ नानीहरू, एउटा फोटोनले के गर्छ भने एउटा मात्र के गर्छ भन, एउटा मात्र नानीहरू इलेक्ट्रोन निकाल्छ हेर है। दादा यो जुन इलेक्ट्रोन निकालिरहेको छ यो कहाँबाट निकालिरहेको छ भन्दा हो कि होइन? दादा यो जुन इलेक्ट्रोन निकालिरहेको छ यो कहाँबाट निकालिरहेको छ भन्दा हो कि होइन? हो नि नानी। हेर है, यो जुन इलेक्ट्रोन निक्लिरहेको छ नि, यो इलेक्ट्रोन भनेको एउटा मेटालिक सर्फेसबाट निक्लिरहेको छ। ध्यान दिऊ है केटाकेटी, म के भने इलेक्ट्रोन भनेको मेटालिक सर्फेसबाट निक्लिरहेको छ है। यति कुरा याद हाल्नुहुन्छ। Very good. Metallic surface, metallic plate जनाउँदा पनि हुन्छ है। मेनली युज हुने भनेको अल्काली मेटल्स हो है। मेनली युज भनेको अल्काली मेटल्स हो र नानी। अल्काली मेटल्समा के पर्छ? Lithium, sodium, potassium, rubidium, caesium, francium चाहिँ यहाँ युज हुँदैन र, किनकि फ्रान्सियम रेडियो एक्टिभ हो है। बेस्ट फोटो इलेक्ट्रिक मेटल भनेर सोध्यो भने सिजियम हो। अहिले म पढाउँछु, चिन्ता नगर्ने, आज वा भोलि पढाउँछु है। ल ठिक छ, अब हामी फोटो इलेक्ट्रिक इफेक्ट हेर्दैछौँ। ल मलाई भन्नु त नानी, कुन एनर्जी कुन फर्ममा जान्छ? छिटो न छिटो, एभ्री सबैले भन्नु पऱ्यो नानीहरू। फोटो इलेक्ट्रिक इफेक्टमा कुन एनर्जी कुन फर्ममा जान्छ? छिटो न फास्ट प्लिज एभ्री वान, छिटो भन्नु पऱ्यो है, छिटो। कुन एनर्जी कुन फर्ममा जान्छ भन है नानीहरू। फोटो इलेक्ट्रिक इफेक्टमा light energy is converted into electrical energy. हेरेर ध्यान देऊ है नानीहरू। हेर है, एउटा क्वेसन सोधेको थियो पास्ट इयरमा, हेर है, पास्ट इयर क्वेसनमा एउटा क्वेसन सोधेको थियो। के क्वेसन दादा भन्ला नानीहरू? Photo cell is based on भनेर सोधेको थियो। हेर है नानीहरू, photo cell is based on भनेर सोधेको थियो। हाम्रो एन्सर के हुन्छ भने छिटो नानीहरू, यदि मलाई photo cell is based on भनेर कसरी सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने फास्ट छिटो सबैजनाले के हुन्छ भने फास्ट नानीहरू छिटो भन। Photo cell is based on के हुन्छ होला बाबु? अहिलेको लागि फोटो इलेक्ट्रिक इफेक्ट बुझ न, अहिले कन्जर्भेसन अफ एनर्जी आउँछ नि है नानीहरू। फोटो इलेक्ट्रिक इफेक्ट कसले डिस्कभर गरेको थियो होला? रट्नु पऱ्यो है नानीहरू। फोटो इलेक्ट्रिक इफेक्ट कसले डिस्कभर गरेको थियो होला छिटो नानीहरू। ल मलाई भन, फोटो इलेक्ट्रिक इफेक्ट कसले डिस्कभर गरेको थियो भन छिटो? हर्ट्जले गरेका थिए है त है, बुझिन्छ नि नानीहरू। एक्सपेरिमेन्टली भेरिफाई भनेको चाहिँ मिलिकन्सले गरेको थिए है, बुझ्यो नि। आजकल भरोसा हुँदैन, साइन्टिस्टको नाम पनि दिन सक्छ भनेर मैले ल्याएको है त। ल डिस्कभर भनेको हर्ट्जले अनि एक्सपेरिमेन्टली भेरिफाई भनेको मिलिकन्सले, सजिलो छ है, बुझिन्छ नानीहरू। ल भन त, photo electric effect is based on भनेर सोध्छ नानी, यो लेख है, भेरी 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 इम्पोर्टेन्ट नानीहरू। ल हेर त, photo electric effect is based भनेर क्वेसन सोध्यो भने के हुन्छ एन्सर? छिटो न बाबु नानीहरू। Photo electric effect is based भनेर सोध्यो भने के हुन्छ भन? It is based on के भन्छु म? Conservation of energy नानीहरू, कन्जर्भेसन अफ एनर्जी हुन्छ र बाबु नानीहरू। अरू मलाई कहाँ कहाँ कन्जर्भेसन अफ एनर्जी हुन्छ भन्न सक्छौ? भन त, एकदम इम्पोर्टेन्ट। यहाँबाट एउटा क्वेसन त स्योर हो हेर बाबु नानीहरू, यहाँबाट एउटा क्वेसन त स्योर। ल भन त, कन्जर्भेसन अफ एनर्जी कहाँ कहाँ हुन्छ? ल मलाई भन, कन्जर्भेसन अफ एनर्जी कुन कुन फेनोमेनामा हुन्छ? छिटो भन, कहाँ कहाँ हुन्छ नानीहरू? Very good. ल हेर है, एउटा भनेको कन्जर्भेसन अफ एनर्जी हुने ठाउँ भनेको कहाँ हुन्छ नानीहरू? बर्नोलिस थ्योरममा हुन्छ है नानीहरू। अर्को कहाँ हुन्छ न? अब यो थ्योरमको स्पेलिङ मिलाउने है तिमीले आफै। ल नानीहरू हेर त, अर्को कहाँ हुन्छ न? अर्को भनेको अहिले सिक्वेन्समा जाउँ न। अर्को भनेको नानीहरू कोलिजनमा हुन्छ र है। कोलिजन हुन्छ। कोलिजन दुई प्रकारको हुन्छन्, एउटा इलास्टिक, अर्को इनइलास्टिक। हेर, इलास्टिक कोलिजन भनेको काइनेटिक एनर्जी, टोटल एनर्जी र मोमेन्टम सबै कन्जर्भ। हेर नानीहरू, इम्पोर्टेन्ट छ है, त्यही भएर मैले लेखाइरहेको छु। इनइलास्टिक कोलिजनमा भनेको total energy and momentum are only conserve. हेर, काइनेटिक एनर्जी कन्जर्भ हुँदैन है इनइलास्टिक कोलिजनमा। नानीहरू, अर्को के हुन्छ न? अर्को भनेको किर्चफको फर्स्ट ल हो कि होइन? नानीहरू, किर्चफ फर्स्ट ल भनेको law of conservation of energy. Kirchhoff second law चाहिँ के हो न? ल अफ कन्जर्भेसन अफ के हो न? छिटो नानीहरू, किर्चफको first law law of conservation of energy होला कि किर्चफको सेकेन्ड ल हो न? छिटो फास्ट प्लिज एभ्रिवान, किर्चफको सेकेन्ड ल हो कि फर्स्ट ल हो न? छिटो। होइन है नानीहरू, किर्चफको फर्स्ट ल भनेको चाहिँ law of conservation of charge हो र म तिमीलाई झुक्याउँदैछु हेर। किर्चफको सेकेन्ड ल भनेको law of conservation of energy हो। भेरी इम्पोर्टेन्ट क्वेसन, झुकिन्छ। फर्स्ट ल भन्यो भने चार्ज, सेकेन्ड ल भन्यो भने एनर्जी। नानीहरू, अर्को भनेको लेन्स ल है। अर्को भनेको अहिले हामीले पढ्दै गरेको फोटो इलेक्ट्रिक इफेक्ट। हेर नानीहरू, केही छुटो न? नानीहरू, केही छुटो? मैले एउटा छुटो जस्तो लागिरहेको छ, के होला भने एन्सर छिटो न। अर्को भनेको इन्टरफेरेन्स र है। नानीहरू, यो इम्पोर्टेन्ट छ है, एउटा क्वेसन त स्योर हो यहाँबाट, बुझ्यौ नि? ल ठिक छ। ए सरी, थर्मोडाइनामिक्सको फर्स्ट ल। ल ठिक छ, यति याद हुनुपर्छ है त। नेक्ससकै ग्रुपमा आउँछ होला है नानीहरू। हेर है, यो जुन फोटो इलेक्ट्रिक इफेक्ट छ नि, प्लिज एभ्रिवान ध्यान दिऊ है। पी भनेको मोमेन्टम अघिदेखि म भनिरहेको छु है बाबु। हेर त नानीहरू, यो जुन फोटो इलेक्ट्रिक इफेक्ट छ यो भनेको इलास्टिक कोलिजन हो। किन थाहा छ नानीहरू? मैले के भनेको थिएँ, एउटा कुनै पनि मेटालिक सर्फेसमा भनेको यदि फोटोन स्ट्राइक गर्यो भने इलेक्ट्रोन निक्लिन्छ हो कि नानीहरू? भन त, यदि कुनै पनि एउटा मेटालिक सर्फेसमा भनेको इलेक्ट्रोन स्ट्राइक गर्यो भने, सरी फोटोन स्ट्राइक गर्यो भने इलेक्ट्रोन निक्लिन्छ हो कि होइन? प्लिज भन, हो कि नानीहरू? अहिले आउँछ है नानीहरू, चान्स आउँछ है अहिले, म पिडिएफ हालिदिइहाल्छु क्लासमा, ल क्लास सकेपछि। नानीहरू, कुनै पनि मेटालिक सर्फेसमा फोटोन झऱ्यो भने इलेक्ट्रोन निक्लिन्छ। हेर है, यसलाई इलास्टिक कोलिजन किन भनेको त भन्दाखेरि नि, यसको टोटल एनर्जी भनेको इलेक्ट्रोनमा गइदिन्छ कि फोटोनको total energy is convert or transfer to के हुन्छ? इलेक्ट्रोन हुन्छ। त्यही भएर म यसलाई के भन्छु न, त्यही भएर म यसलाई भनेको नानीहरू के भन्छु न, इलास्टिक कोलिजन भन्छु। हेर, इम्पोर्टेन्ट छ है केटा, it is elastic collision why भनेर सोधिन्छ, के भन्छु भन, के भन्छु भन नानीहरू? It is elastic collision why भन्दाखेरि टोटल because लेखाइ त यहाँ, because total बिओसिओजेड है, तिमीहरूको because है त यो, because total energy of photon is transfer to electron है। नानीहरू, यो जुन फोटो इलेक्ट्रिक इफेक्ट छ नि, यो एकदम इन्स्टेन्टेनियस फेनोमेनन हो, एकदम छोटो टाइममा हुने। इन्स्टेन्टेनियस भनेको एउटा पोइन्ट अफ टाइममा हुने। हेर नानीहरू, यो फोटो इलेक्ट्रिक इफेक्टलाई हुन भनेको लगभग 10को पावर -9 सेकेन्ड लाग्छ। नानीहरू, यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। दादा यो सेकेन्ड त म पढ्दिनँ होला, अँ पढ्नुपर्छ है नानीहरू। इन्स्टेन्टेनियस प्रोसेस भनेको है at a point of time, हेर, at a particular point of टाइममा हुने फेनोमेननलाई म के भन्छु न नानीहरू? इन्स्टेन्टेनियस प्रोसेस भन्छु। फोटो इलेक्ट्रिक इफेक्ट पनि त्यही हो, 10को पावर -9 सेकेन्ड लाग्छ नानीहरू। भन्न खोजेको एउटा कुनै पनि सर्फेसबाट फोटोन आएर इलेक्ट्रोन निकाल्नलाई 10को पावर -9 सेकेन्ड लाग्छ। अब आफै सोच नानीहरू, it supports नानीहरू। ल मलाई भन त, तर के हो, दुईवटा नेचर हुन्छ, एउटा वेभ नेचर, अर्को पार्टिकल नेचर। नानीहरू, एउटा फोटोनले भनेको अर्को इलेक्ट्रोनलाई यहाँबाट ठक्कर दिएर इलेक्ट्रोन निकालिरहेको छ भनेपछि पार्टिकल नेचर होला कि वेभ नेचर होला? छिटो हेर त, फोटोनले भनेको कुनै पनि सर्फेसको इलेक्ट्रोनलाई ठक्कर दिएर हेरै कोलाइड गरेर त्यसलाई बाहिर निकालिरहेको छ। ल मलाई भन नानीहरू, यो पार्टिकल नेचर होला कि यो भनेको वेभ नेचर होला? भन छिटो प्लिज एभ्रिवान, के होला भन छिटो फास्ट। भेरी गुड नानीहरू, यो भनेको हाम्रो पार्टिकल नेचर सपोर्ट गर्छ है। ल मलाई भन त क्ल्यारिटी हो। ल हेर, यहाँ भनेको छ it is phenomenon भनेको छ नि है, यहाँ भनेको वान टु वान फेनोमेनन। हेर दादा, यो वान टु वान फेनोमेनन भनेको के भन्ला हौ नानीहरू? अघि मैले लेखाएको थिएँ नि, एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन निकाल्छ नानीहरू। हेर है, one photon is equals to के हुन्छ भन, एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन निकाल्छ। हेर है, एउटा फोटोनले दुईटा इलेक्ट्रोन निकाल्न सक्दैन। हेर केटी, प्लिज एभ्रिवान ध्यान दिऊ है नानीहरू, एउटा फोटोनले दुईटा इलेक्ट्रोन निकाल्न सक्छ त केटी हो? नानीहरू, एउटा फोटोनले दुईटा इलेक्ट्रोन निकाल्न सक्ला त? सक्ला कि नसक्ला? सक्ला कि नसक्ला भन छिटो फास्ट। सक्दैन है। ल ठिक छ नानीहरू, आज हामीले यति पढ्यौँ है त। अब भोलिको क्लासमा भनेको तिमीले ल हेर, यो क्वेसन गरिहालौँ है त। Which of the following does not explain the wave nature of wave theory of light भन छिटो फास्ट नानीहरू। एन्सर के हुन्छ? कुन चिजले एक्सप्लेन गर्दैन भने फास्ट छिटो नानीहरू, एन्सर के हुन्छ भन छिटो। प्लिज एभ्री वान, एन्सर के हुन्छ भन फास्ट। ल, very good, photo electric effect ध्यान देऊ नानीहरू। Photo electric effect is based on के हुन्छ न बाबु नानीहरू? Photo electric effect is based on के हुन्छ भन छिटो। ल अफ कन्जर्भेसन के हुन्छ? भेरी गुड, भेरी गुड नानीहरू, भेरी गुड। ल, आजको क्लासमा के कन्फ्युजन छ केटाकेटी हो नानीहरू? आजको क्लासमा तिमीलाई केही कन्फ्युजन भयो? सबै कुरा बुझ्यो नानीहरू? सबै कुरा बुझ्यो? प्लिज एभ्रिवान लेख है। ल ठिक छ, अब अझै क्वेसन गर्न चाहन्छु भने तिमीहरू त्यहाँ जोइन हुने है, हुन्छ नि? म त्यहाँ पठाएको छु, हेर त, म त्यहाँ लिङ्क पठाएको छु, त्यहाँ जोइन हुने है। त्यहाँ अझै म क्वेसन हालिदिन्छु है त। ल, म अझै क्वेसनहरू हालिदिन्छु, तिमीलाई अझै प्र्याक्टिस गराउँछु है त, हुन्छ नि? सबैजनाले भोलिको क्लासमा नानीहरू आजको कुरा सबै के गर्ने, रिभिजन गरेर आउने है त। ल, सबै कुरा रिभिजन गरेर आउने है त। ल, अनि सबैजनाले त्यहाँ अझ क्वेसन ट्राई गर्नको लागि त्यहाँ जोइन हुने है त। ल, bye bye all of you. वेबको form travel गर्छ होइन नानीहरू? सबै कुरा बुझ्यो? प्लिज भन नानीहरू, सबै कुरा बुझ्यो बुझेन छिटो न। पिडिएफ म अहिले हालिदिन्छु है, पिडिएफ अहिले म हालिदिन्छु है त। ल, हुन्छ नि? अझै क्वेसन गर्न मन छ भने चाहिँ भन है त। ल त्यहाँ, ल अझै क्वेसन गर्न मन छ नि है, त्यहाँ जोइन हुने है त। ल, bye bye all of you, see you next class है त। ल नानीहरू, bye bye all of you, see you next class है त। अब अर्को क्लास हुन्छ है। ल ठिक छ, बाई है एभ्रिवान, बाई।